84को तयारी हो भन्ने पनि कुराहरू सुन्नमा आउँछ होइन?
त्यो एकदम रमाइलो। हाम्रो हिजो मेयर साहबसँग नि अब पछि सोध्नु होला, उहाँ उपमेयर सर पनि हुनुहुन्थ्यो त्यहाँ, पछि तपाईँको कार्यक्रममा आयो भने सोध्नु होला। मैले उहाँलाई के भनेको थिएँ, मेयर साहब आजै ड्राफ्ट गरौँ, म मेयरमा दाबी गर्दिनँ भन्ने कुरो ड्राफ्ट गरौँ, तपाईँ यसमा इमान्दार भएर लाग्नुहोस् न। के तपाईँ यदि मैले ल चारवटाभन्दा बाहेकको मेयर भने मलाई असफल गर्नुहोस् न, तपाईँ नै राम्रो काम गर्नुहोस्, पछि पनि जित्नुहोस्। मेरो यहाँ भोलिको दाबी होला भन्ने हेतुले यसलाई असफल गराउने प्रयास भनेको त गलत भयो।
नमस्कार, मध्यपुर डायरी.कमको मध्यपुर संवादमा यहाँहरूलाई स्वागत छ। मध्यपुर संवादमा हामी मध्यपुर ठिमी नगरपालिकालाई केन्द्रबिन्दु बनाएर विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषयमा कुराकानी गर्ने गर्छौँ। यसै प्रसङ्गमा आज हामीसँग निल बाराही बचाउ अभियानका प्रणेताका रूपमा रहनुभएका तथा निल बाराही पहिरो नियन्त्रण हेतु श्रमदान अभियानलाई एउटा नेतृत्व प्रदान गर्दै आउनुभएका अभियन्ता तथा अधिवक्ता अनिश वैद्यसँगको विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अनिश, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद पनि।
ओके, अब प्रसङ्ग यहाँसँगको भेटघाटमा हामीले श्रमदान विशेष कुराकानी गर्नु नै रहेको छ।
हजुर,
श्रमदान चाहिँ कसरी अगाडि बढिरहेको छ सर?
अब गत श्रावण 11-12 गतेको समयदेखि चाहिँ श्रमदानको गति र माटोको उपलब्धताले एक हिसाबको चाहिँ सामञ्जस्य उनीहरूको चाहिँ इन्टर रिलेटेड विषय जस्तो भएको हुनाले जब हामीले साउन 11 गतेबाट माटो अब पाउँदैनौँ, हामीले चाहिँ चाँगुनारायण नगरपालिकाले सहजता गरिदिएको विषयवस्तुमा अब हामी सक्दैनौँ भन्ने हिसाबले इन्टरप्ट भयो नेपाल प्रहरी समेतबाट। अनि त्यस पछाडि अनि यहाँ जुन एउटा श्रमदानको गतिलाई त्यसले चाहिँ सुस्ततामा ल्यायो। अनि त्यस पछाडि हाम्रो प्रयास के रह्यो भन्दा जे जति हामीलाई माटो उपलब्ध भएको छ त्यो माटो वास्तवमा खन्याउने मात्र थिएन। माटो ल्याइसके पछाडि त्यसलाई चाहिँ त्यो थप तल बग्न नदिनको लागि हामीले तलैतिरबाट स्टेप बाई स्टेप ब्यारेजहरू बनाएर लिएर आइरहेका थियौँ। अनि त्यो कार्यक्रमहरू हामीसँग थियो अनि हामी त्यो गर्दैछौँ हाल पनि। र हामीले धेरैपल्ट चाहिँ हाम्रो श्रमदाताहरूलाई, स्थानीयहरूलाई, भक्तजनहरूलाई हामीले के भनेका छौँ भन्दाखेरि हामीलाई उपलब्ध भएको माटोबाटै हामीले ब्यारेजहरू बनाउँदै बनाउँदै आउने हो। अनि माटो खन्याउँदै मात्र यदि हाम्रो समस्या समाधान हुने हो भने त त्यो अर्कै पाटो भयो। अब जुन हामीलाई यसमा यो बाँस बोराले मात्र हुँदैन, माटो खन्याएर मात्र हुँदैन भन्ने कुरा पक्षकै त्यहाँ चाहिँ उहाँहरूले चाहे जस्तै यो असफल हुन्छ। हाम्रो कुरा चाहिँ के भन्दा सबभन्दा मुनि चाहिँ जुन बेस लाइनमा ठुलो एउटा टोवाल जस्तै ड्याम बनाउने, त्यो ड्यामबाट चाहिँ तह तह एउटै मात्र ड्याम एउटा भरेपछि अर्को अर्को गरेर चाहिँ हामीले 5-6 वटा तलैदेखि जङ्गलको एन्डिङ पोइन्टदेखि त्यसरी चाहिँ हामीले बनाउनु पर्ने ठाउँमा बनाउने, अगाडि नै मेसिनरी वाल भएको ठाउँमा रिपेयरिङ गर्ने, त्यो ढङ्गले चाहिँ हामी अगाडि अगाडि आउँदै मात्र अनि माथि जुन बाटोलाई अड्डाउने गरेर चाहिँ 45 डिग्री भनेको कस्तो हुँदो रहेछ, 1:1 भन्दो रहेछ त्यसलाई। त्यो भनेको चाहिँ 1 मिटरको उचाइमा 1 मिटरको चाहिँ त्यो बेस, त्यसलाई चाहिँ 1:1 भन्दो रहेछ। त्यसको चाहिँ ठ्याक्कै स्लोप भनेको 45 डिग्री हुन्छ। अनि त्योभन्दा बेटर बलौटे खालकोमा, पाङ्गो खालकोमा चाहिँ 1:2 भने हाइट उहाँ 1 मिटर छ भने चौडाइ चाहिँ 2 मिटर भनेको मतलब त्यसको स्लोप चाहिँ झन्डै 27 डिग्री हुँदो रहेछ। यसलाई 1:2 त्यसरी चाहिँ हामीले स्लोप म्यानेज हुने गरेर हामी म्यानेज गर्ने भन्ने हिसाबको हेतुले चाहिँ हामीले यो परम्परागत शैली, यसमा चाहिँ हाम्रो पुर्खादेखि गरिआएको शैलीमा चाहिँ हामी आफ्नो यो मन्दिरसम्म जाने मार्गलाई हामी बनाउने भनेर हामी लागि पऱ्यो। यसमा अब मानसिकतामा के बस्यो भन्दा माटो नै बस्या हुनाले माटो नआइकन काम नहुने जस्तो जुन किसिमको छाप परेको छ, त्यसमा पनि म क्लियर के गर्न चाहन्छु भन्दाखेरि आजै मात्र पनि अब हाम्रो यो 2 दिन अगाडिको रातिको जोडले परेको पानीले चाहिँ सुरुको चाहिँ हाम्रो यो पानी ट्याङ्कीभन्दा मुनिको पनि घाँस रोपेको, नयाँ घाँस रोपेको सबै तल झरेको छ, त्यसले तल बेस लिएको छ। त्यो माटोहरू बगेर तल बस्तीमा गएको छैन, त्यसले त फर्स्ट एउटा ड्याम पनि पार गरेको छैन। अनि हाम्रो चाहिँ मूल्याङ्कन के रह्यो भन्दा त्यसले झन् राम्रो बेस लिएको छ। अब त्यसको माथिबाट फेरि यो माटोको लेयर हाम्रो 1:1 जस्तो थियो, अब 2:1 हाम्रो त्यहाँ भर्ने बेलामा, थप भर्ने बेलामा त्यस्तो हुन्छ। त्यस कारण त्यो हाम्रो एउटा स्लाइडमै काम गर्दाखेरि पनि निकायले ठेक्का मार्फत गर्दा पनि वर्षौँ दिन लाग्न सक्ने ठाउँमा चाहिँ 3-4वटा 7, 5-6वटा स्ल्याब हामीले टच गरिसक्यौँ। त्यहाँ माटो हाल्ने बित्तिकै काम सक्यो भने होइन, त्यसको लागि चाहिँ त्यसको रिपेयरिङको पार्ट, त्यसको नपुगेको ठाउँमा थप्ने पार्ट, कमजोर भएको ठाउँमा त्यहाँ फेरि चाहिँ के ठोक्नुपर्छ।
यो श्रमदान नियमित रूपमा भइरहेको छ होइन?
हजुर, मैले यो कुरालाई चाहिँ मैले खासमा
अब बिचमा चाहिँ एक प्रकारले मानिसहरूले सोधिरहेका थिए होइन, अब श्रमदान सुस्ताएको हो कि भन्ने कुरा उठेको थियो होइन, र त्यो निल बाराही नाचको कारण केही समय विश्राम रहेको भनेर यहाँहरूले भन्नुभयो होइन।
हजुर, अह अह
अहिले नियमित रूपमा श्रमदान भइरहेको छ होइन, र मुख्य मुख्य भागहरूमा अब अहिले बाटो बनाउने भनेर यहाँहरू लागिरहनु भएको छ होइन।
भइरहेको, हजुर, आहा
विभिन्न कठिनाइहरू, माटोको अभाव पनि भइरहेको यहाँहरूले बताइसक्नु भएको छ।
आहा आहा
अब नगरपालिकाले यति बेला चाहिँ कदम चालिसकेको छ होइन, एक हिसाबले उहाँहरूले पनि अब हामीले काम सुरु गर्छौँ भनिरहनु भएको छ। यस हिसाबले अब तपाईँहरूको काम कुन रूपमा अगाडि बढ्छ? यो बाटो बनाउने चाहिँ यहाँहरूले लक्ष्य राख्नु भएको छ नि,
हजुर।
माटो भर्दै अगाडि बाटो लग्ने के छ यहाँहरूको सोच?
यो एकदमै चाहिने प्रश्न हो यो चाहिँ। जस्तो के भन्दा हामीले सुरुमा जङ्गलको बाटो सुरु भएदेखि मन्दिरसम्मकोमा चाहिँ जुन त्यहाँ माटो त्यसलाई भुछे भएको भन्छ, भुछे भन्दा नि त्यो पहिरै गएको नभएन, बगेर गएको रहेछ, माथिको ड्रेनेज म्यानेजमेन्ट नभएर बगेर त्यसरी जुन भिरालोपन रह्यो त्यसलाई चाहिँ हामीले आवश्यकता अनुसार 1:1 अघि मैले भने जस्तो 1:2 सम्म गर्नलाई चाहिँ 60,000 निशान टिप माटो चाहिँ हामीले आकलन गरेका थियौँ। हामीले 20,000 टिप्पर भने टिप्पर चाहिँ हामीले बस्ती र जङ्गलमा नलाने भन्ने हिसाबले त्यो गरे अनुरूपले हाम्रो अहिलेसम्म माटो आएको भनेको लगभग 9,000 टिप निशान मात्र आएको छ। भनेको मतलब हाम्रो त त्यहाँ थुप्रै माटो आवश्यकता पर्छ, हाम्रो भर्खर सुरु भयो।
अझै आवश्यकता छ।
अब यसमा चाहिँ के भयो भन्दा त्यतिखेर चाहिँ यो तल सबै तलबाट बेस पानी बिचमा परेन, माटोको कम्पेसन पुगेको छैन। त्यो एक हिसाबले पहिला बाटोलाई चाहिँ हामीले जहिले पनि किन उल्टो बाटो पूजा गर्ने भन्ने हिसाबले दसैँसम्ममा चाहिँ हामी सुल्टो बाटो चाहिँ पूजा गर्नेसम्मको वातावरण बनाउँ। त्यस पछाडिबाट चाहिँ अनि फेरि तलबाट अघि मैले भनेको जस्तै 1:1 अथवा 1:2 नपुगेसम्म फेरि त्यसलाई चाहिँ थप गरेर ल्याउने भन्ने थियो। अब यसमा चाहिँ नगरपालिका अगाडि बढ्ने अथवा केबिडिए अगाडि बढ्ने भन्ने कुरा चाहिँ हाम्रो सुरुदेखिको भनाइ अहिलेसम्म पनि हामी त्यहीँ कायम छौँ। हामीले यो मैले पुस माघदेखि वडा अध्यक्षसँग यो कुरा, त्यसपछि आएर फागुनदेखि हाम्रो यो सामाजिक सञ्जाल मार्फतै भए पनि हाम्रो मेयर उपमेयरज्यूसँग त्यही कुरा के कुरा भन्दाखेरि उहाँहरूको योजना के कसरी जाने हो त्यो फिल्डमा हाम्रो समुदायमा बसेर छलफल होस्, त्यो समुदायको बारेमा चाहिँ हामीलाई क्लिन बुझाइयोस्। त्यो कसरी भन्दाखेरि योभन्दा अगाडि हाम्रो चाहिँ निल बाराही क्षेत्रमा जे जति काम भएको छ त्यो चाहिँ सबै टुक्रे बजेटहरू, यसको चाहिँ यो शब्द मैले टुक्रे उपयुक्त भेटेँ। अब तपाईँहरूले आफ्नो हिसाब टुक्रे कसरी भन्दाखेरि एउटा मास्टर प्लान गुरु योजना बिनाको बजेटहरू, त्यो बजेटहरूले चाहिँ कोही कसैसँग यति बजेट उपलब्ध भयो त्यो कहाँ खर्च गर्ने त्यहाँ यति गरिदिउँ न भन्ने हिसाबले खर्च भएका, हजुर जे जति पैसा उपलब्ध भयो त्यसमा चाहिँ एउटा काम गरौँ, त्यसको समुच्च त्यो ठाउँको त्यो क्षेत्रलाई चाहिँ हामीले कुन रूपमा लाने भन्ने खालको एउटा समष्टिगत त्यसको अब्जेक्ट नभएको क्या, त्यसको चाहिँ उद्देश्य नभएको त्यो त्यस्ता बजेटका कुराहरू टुक्रे बजेट।
पुगे जति पैसाले थोरै थोरै काम गरिराखौँ भन्ने भयो।
अगाडिका जस्तै ढुङ्गा छाप्ने कुरा, जस्तै हाम्रो भोज खाने ठाउँ जुन उहाँ निल बाराहीको चाहिँ जात्रामा निल बाराही मातालाई नै आसनमा राखेर जुन भोज खाने त्यो जुन रामायण भजनभन्दा अगाडिको चौर त्यो टुक्रे बजेट, हाम्रो चाहिँ यो मन्दिरकै वरिपरिको परिसर टुक्रे बजेट, त्यो जुन शिव बगैँचा भन्ने छ हाम्रो अहिलेको चौतारी नागेपछि आउने त्यो पनि बिगाऱ्यो टुक्रे बजेट, त्यो मुख्य बगैँचा चाहिँ चौतारी भनेको छ त्यो टुक्रे बजेट, अगाडि थुप्रै बाटोमा पहिला ग्याबिनहरू थियो टुक्रे बजेट, तल चाहिँ थुप्रै चाहिँ ठाउँमा पानी बग्नलाई चाहिँ माटो रोक्ने भनेर राखेको मेसिनहरू वालहरू ठाउँ ठाउँमा छ टुक्रे, मतलब त्यो सबै समुच्च चाहिँ जुन चाहिँ योजनाहरू भए त्यो चाहिँ निर्माणको कुराहरू भए त्यो सबैको एकुमुलेसन यहाँनिर हामी यो गर्न चाहन्छौँ भन्ने भएन। त्यो मात्र नभइकन पिकनिक स्पोटदेखि लिएर त्यसपछि आएर त्यसको जुन अगाडिको अहिले पार्किङ क्षेत्रमा भएका जुन वाल निर्माणको कुराहरू, पार्किङ सबै चाहिँ कस्तो भयो भन्दाखेरि समग्र त्यसको एउटा चाहिँ क्षेत्रको अध्ययन गरेर, जस्तै हाम्रो मैले त एउटा हिजो भिडियो पनि बनाएर भनेको थिएँ, के भनेको थिएँ भन्दा हाम्रो निल बाराही क्षेत्र एउटा चाहिँ यस्तो ठाउँमा छ कि जुन काठमाडौँ उपत्यकाको 30 लाखभन्दा बढी जनसङ्ख्या जनघनत्व भएको ठाउँमा एउटा एक दिनलाई यो जङ्गलमा हामी चाहिँ घुमाउँ न, डे आउट गरौँ न, रिफ्रेस हौँ न भन्न लायकको डेस्टिनेसन हुने पोइन्टमा फेरि त्यहाँ के के छ भन्दाखेरि 2400 वर्षभन्दा पुरानो दाबी गरिएको मन्दिर छ। अरू के छ भन्दा त्यहाँ चाहिँ संसारकै यो हजारौँ करोडौँ वर्ष पुरानो डाइनोसरको पालाको प्लान्ट भन्ने खालको चाहिँ त्यसको चाहिँ प्लान्ट डाइभर्सिटी छ। अहिले हाम्रो सञ्जय थाहा, हाम्रो यता सञ्जय श्रेष्ठ वन्य उहाँको चाहिँ चराविज्ञ, उहाँकै अनुसारले पनि यहाँ चाहिँ तत्कालै कन्जर्भेसन गर्नुपर्ने, संरक्षित गर्नुपर्ने त्यो चराहरूको चाहिँ यो चाहिँ डाइभर्सिटी छ मतलब।
वन्यजन्तु फोटोग्राफ। ओके
अनि त्यसपछि त्यति मात्र नभइकन त्यो चाहिँ एउटा निल बाराही गणनाच भनेको नेपालको पुरानो चाहिँ भक्तपुरको नौदुर्गा चाहिँ नाच सँगसँगै चाहिँ पुरानो भनेर चाहिँ दाबी लिइन्छ। त्यो गणनाचको उत्पत्तिको स्थान, त्यसको चाहिँ जति पनि त्यो डिस्पोजल गर्नुपर्ने हाम्रो मुखुन्डोदेखि सबै त्यहाँ गर्नुपर्ने जुन गौँख्यो त्यही अवस्थित छ। भनेपछि त्यहीँनिर चारुमतीको पालामा बनाएको मन्दिर चाहिँ त्यो स्तूपा माथि छ, उपत्यकाकै पुरानो भनेर दाबी गरेको पिपल बोट टिगनीमा छ। त्यहाँ तलबाट गएर हाम्रो द्वारपाल चाहिँ द्वारपालको चाहिँ नि चाहिँ जुन यता गणनाथको द्वारपाल त्यहीँबाट चाहिँ आएको भनेर त्यहीँ सिउ लिएर गरिन्छ, द्वारपाल त्यहीँ छ। त्यहाँको निर गणेश भनेर पछि बनाउनेले नामाकरण गरियो जुन गणेश मन्दिर छ त्यो चाहिँ एउटा गणेशको आकृतिमा होइन, कलशको आकृतिमा छ। हामीले चाहिँ नि कलशलाई पूजा गरेर त्यसैलाई गणेश मान्ने भन्ने हिसाबले उसको आफ्नै एउटा मौलिकतादेखि सबै कुराहरू त्यहाँ हामीले पुरानो शङ्खकोटको पनि चाहिँ नामले चाहिँ चिनियो भनेर भनिन्छ। त्यस्तो एउटा ऐतिहासिक विषयवस्तु, वातावरणीय विषयवस्तु, पुरातात्विक विषयवस्तु सबैलाई हामीले ब्रिफिङ राखेर यो उपत्यकाको एउटा डेस्टिनेसन पोइन्टको रूपमा भोलि चाहिँ गुगलमा नेपाल आउनेहरूले, हामीले नेपालको स्ववासीहरूले पनि हेरिटेज साइट इन नेपाल भनेर सर्च गर्ने बेलामा निलबाराहीको पनि लिस्टिङ अप हुने ढङ्गले त्यो उद्देश्यका साथ हामीले त्यो थुप्रै योजनाहरूको पनि एउटा मेन योजना, मेन उद्देश्य चाहिँ यसरी यो उपत्यकाको यो 500 रोपनीको क्षेत्रलाई सीमाङ्कन गरेर सुरक्षा बार लगाएर यहाँभित्रको डाइभर्सिटीहरूलाई पनि ब्रिफिङ गरेर एउटा उपत्यकाको डेस्टिनेसन पोइन्ट, हेरिटेज डेस्टिनेसन पोइन्टको रूपमा बनाउने भन्ने चाहिँ गुरु योजना हो।
ओके,
अब यसरी यो ब्रिफिङ नभइकन अब चाहिँ जता पाए त्यही, जे पाए त्यही, अब त्यो हुन त राम्रै हिसाबले बजेटै बनाएको, अनि त्यो एउटा चाहिँ नि भनौँ न मुख्य समग्र योजनाले नसमेटिकन चलाएको चाहिँ नि योजनाहरूलाई चाहिँ हामीले टुक्रे बजेट बुझ्नुपर्छ। अनि यसरी यो जुन अगाडिका टुक्रे योजनाहरूले जसरी हाम्रो चाहिँ एउटा पहिला 54-55 सालमा तपाईँहरूलाई भनौँ युनेस्को हेरिटेजको लागि लिस्टिङ गर्ने भनेर त्यहाँ रिसर्चमा आउनु भएको थियो अरे। अनि त्यो आउँदाखेरि चाहिँ जब हाम्रो मन्दिर पुग्दाखेरि हामीले देब्रेतिर हेर्ने बेलाको एउटा ठुलो पार्टी छ, त्यसमा चाहिँ माथि ढलान गरेको उहाँले देख्नुभयो।
भनेपछि युनेस्कोबाट पनि यो लिस्टिङको लागि कुनै पहल कदमी भइसकेको थियो।
अध्ययन भएको, हजुर अध्ययन भएको हामीलाई 54-55 हामीलाई त्यहीँबाट रमेश
कति सालमा भन्नुभयो? 54-55मा युनेस्कोबाट सम्भावना अध्ययन भइसक्यो।
सम्भावना अध्ययन भएर उहाँहरूले चाहिँ त्यो बेलाको लागि फेल भएको। त्यो चाहिँ मन्दिरमा पनि सिमेन्ट मैले भन्दै थिएँ, मन्दिर हामी पुग्दाखेरि देब्रे साइडमा बसेको जुन पार्टी छ त्यसको माथि चाहिँ ढलान गरेको, अनि मन्दिरकै संरचनामा पनि ढलान सिमेन्टी प्रयोग गरेर गरेको भनेर त्यो उहाँहरूले भेटेपछि चाहिँ हाललाई यसमा चाहिँ यो समावेश गर्न नसकिने भन्ने आशयले उहाँहरू फिर्ता भयो अरे।
के कारणले फेल नपुग्यो?
भने अब हाम्रो कुरा चाहिँ के भन्दाखेरि उहाँ जुन नगरपालिका या केबिडीले गर्ने बजेटहरू हुन त अब 9 करोडको भन्नुभएको छ, 24 करोड पनि सुन्छौँ हामी, कहाँ कहाँ 24 करोड चाहिँ कहाँ कहाँ थाहा भएन, यही थाहा भएन भन्नु नपरोस् क्या। अनि उहाँहरूले गर्ने बजेटहरूले पनि होइन, हामीलाई थाहै छैन त कसलाई भनेको छ 24 करोड कहाँ कहाँ हो, हामीलाई त थाहा छैन, उहाँलाई थाहा छैन भन्नुहुन्छ।
तपाईँहरू आफै पनि कन्फ्युज नै हुनुहुन्छ।
अनि जहाँसम्म चाहिँ यो केबिडिए र नगरपालिकाको योजना अहिलेसम्म उहाँहरूसँग पनि त्यसको डिटेल सुरुको रिसर्चदेखि लिएर अनि त्यसको चाहिँ नि जुन वातावरण अध्ययन प्रतिवेदन उहाँहरूले तयार गर्नुभयो कि भएन, हामीले त हिजो निवेदन दिन गयौँ, सूचना अधिकारी अलिकति दङ्ग पर्नुभयो, यो पनि हुन्छ र भनेर सोध्दै हुनुहुन्थ्यो उहाँले।
अब भनिदिनुहोस्, तपाईँले वातावरण जुन अध्ययन भन्नुभयो, प्रभाव अध्ययन, कतिपयलाई यो टर्मिनोलोजी अलिकति के हो भन्ने पनि हुनसक्छ।
भनेपछि प्रभाव अध्ययन
तपाईँ हामीले बुझे पनि छोटोमा भनिदिनुहोस् के हो, किन गर्नुपर्छ भन्ने कुरामा पनि केन्द्रित गरौँ।
साँच्चीकै हजुर यो हजुर यही कारणले बुझ्नुपर्छ, ताकि चाहिँ हाम्रो आज गरेको कामले भोलिको हाम्रो चाहिँ नि टाउकोमा हात राखेर ओहो भन्नु नपरोस् भनेको मतलब
कुनै पनि ठुलो ऐतिहासिक पुरातात्विक महत्त्वको विषयवस्तुमा काम गर्दा चाहिँ गर्नुपर्छ भन्ने यहाँको भनाइ भयो होइन?
ठुलो अथवा सानो समुदायको आफ्नो इन्ट्रेस्ट, समुदायको सरोकार रहने कुनै पनि सांस्कृतिक, धार्मिक, पुरातात्विक अनि वातावरणीय क्षेत्रमा चाहिँ काम गर्दाखेरि यो समुदायसँगको कुरा अनि ठुलो ठुलो सानो कुरा हजुर त्यसमा चाहिँ त्यो समुदायलाई चाहिँ ती कुराहरूले नकारात्मक असर पर्छ कि पर्दैन, त्यसमा समुदायको चाहिँ स्वीकारोक्ति छ कि छैन भन्ने कुराको अध्ययन, त्यसको प्रतिवेदन चाहिँ हाम्रो यो प्रभाव मूल्याङ्कनको रूपमा आउँछ भने, अनि त्यसपछि वातावरणीय रूपमा यदि ठुलो प्रोजेक्टहरू चाहिँ तपाईँले भनेको यहाँ चाहिँ लाग्छ।
के हो यो भनिदिनुहोस् न।
जस्तै समाजको प्रभाव मूल्याङ्कन भनेको पनि वातावरण प्रभाव मूल्याङ्कन अध्ययन नै हो। समाज प्रभाव मूल्याङ्कनमा चाहिँ त्यहाँ धार्मिक, सांस्कृतिक, तान्त्रिक जुन यो सरोकारको विषय वन उपभोक्ता पनि भए हुनाले यो उहाँ आफैले चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ नि कम्युनिटी फरेस्ट प्रोजेक्टको रूपमा छ भनेपछि कम्युनिटी फरेस्ट भनेपछि समुदायको जुन वन उपभोक्ता समितिको पनि त्यहाँ चाहिँ आफ्नो त्यसको कार्ययोजनाको कुराहरू छ कि छैनदेखि लिएर उसको त्यो भित्र पर्छ सबै कुराहरू पर्छ। ती कुराहरूको अध्ययन चाहिँ ठुलो सानो जस्तो भए पनि पर्यो समाज प्रभाव मूल्याङ्कन अध्ययन। बाँकी वातावरण प्रभाव जुन एआइए भन्छ त्यो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको कुरामा चाहिँ ठुल्ठुलो प्रोजेक्टहरूको कुरा चाहिँ त्यो बेग्लै पाटो हो। अनि यहाँ मैले चाहिँ के चाहिँ यो एस्योर गर्न खोजेँ भने त्यो इन्भाइरोमेन्टलको हिसाबले पनि यो इनिसियल इम्प्याक्ट एसेसमेन्टसम्म पनि उहाँले गर्नुभएको छैन भने हिजो यो केबिडिएको इबिए डिपार्टमेन्टले हेर्दो रहेछ यसको। त्यहाँको प्रोजेक्ट म्यानेजर हाम्रो दुर्गाजीसँग एक घन्टा जति कुरा हुँदाखेरि हामीले यहाँ यो आइई पनि गरेको छैन, इनिसियल इम्प्याक्ट एसेसमेन्ट पनि हामीले गरेको छैन भनेर उहाँले चाहिँ हामीलाई भन्नुभएको छ। मतलब अब त्यसको त्यो नगर्दाखेरिको चाहिँ परिणाम के हुन्छ भने हिजोको जस्तो टुक्रे बजेटहरूले हामीलाई युनेस्को हेरिटेजमा सूचीकृत गर्न बाधा उत्पन्न भए जस्तै यो त 8-9 करोडको पनि सामान्य बजेट होइन, ठुलै हो। यी कुराले चाहिँ भोलि हामीलाई बाधा नपरोस्। जस्तै यहाँनिर चाहिँ अब पुरातत्व विभागले बनाएको पार्टीहरू त्यहीँ सँगै छ, पुरातत्वमा लिस्टिङ हुनुपर्ने हाम्रो जनताको माग छ, मतलब यो युनेस्को हेरिटेजमा। भनेपछि यो कुरालाई हेर्ने हो भने त अहिले चाहिँ जति पनि यो 9-10 करोडको भन्ने संरचनाले हेरिटेजबाट यो एप्रुभल छ भन्ने कुराको ग्यारेन्टीसम्म त गर्नुपर्छ होला नि, होइन? अब यो अहिले गर्नुपर्ने कुरा अहिले नभनिकन एकैचोटि हामीले 10 वर्षसम्म त बस्यो अनि यो पनि हामीले अहिले तत्काल गर्न लागेको बेला उठाएको होइन, फागुनदेखि उठाएको कुरा हो। अनि उहाँहरूले त्यो गर्नुपर्ने कुरा पुरा नगरिकन अहिले हामीले खर्च गर्दाखेरि त्यही बराबरको खर्च राखेर फेरि रिमुभ गर्न नपरोस्, त्यत्तिको कारणले गर्दा।
तर यहाँहरूलाई चाहिँ अहिलेको समयमा होइन, जब यो भिडियो सार्वजनिक भयो नि, 3D video सार्वजनिक भयो, एक हिसाबले भन्ने हो भने कतिपय चाहिँ यो राम्रै हो भन्ने पनि जनमत देख्यौँ हामीले, र कतिपयलाई होइन यो त कङ्क्रिटाइज बढी भयो भन्ने जनमत पनि देख्यौँ।
हजुर,
लगभग उस्ता उस्तै रूपमा सम्पदाको महत्त्व बुझ्नेले फरक किसिमले कुरा गरे होइन, सम्पदाको महत्त्व नबुझ्ने अथवा उहाँहरूले जानकारी नहुनेले कसरी बुझे, दुई किसिमको जनमत चाहिँ हामीले पाएका छौँ। तपाईँ आफैलाई चाहिँ त्यो भिडियो हेरिसके पश्चात, अब त्यो म एकछिनपछि त्यो भित्री कुरामा आउँला, बेसिक रूपमा चाहिँ कस्तो लाग्यो यहाँलाई चाहिँ, त्यसमा यहाँको आपत्ति चाहिँ केमा रह्यो, यो विषयमा चाहिँ थोरै कुराहरू गर्नु।
ठिक छ। मैले यसमा चाहिँ मैले त केही भनिनँ, मसँगै हेर्नेले चाहिँ के भन्नु भने यो त बिपी राजमार्गको हामी रोडमा गएको जस्तो आभास भयो भन्ने जुन पाइलिङहरूको ठुल्ठुलो अनि त्यसमा चाहिँ सिद्धा बसेको पनि छ होइन, एक लेयर सिद्धा यस्तो छ अनि दोस्रो लेयरमा टोवालहरू यहाँ छ। यो सिद्धा बसेकोबाट खस्यो भने पनि गाह्रो हुन्छ, तल जाने पनि भर्याङ पनि रहेनछ।
मानवीय सुरक्षाको दृष्टिकोणबाट पनि हेर्नुभएको छ।
त्यो त उहाँहरूले बार लाउनु होला त्यो सुरक्षा भन्दा नि यो डेन्जर जस्तै यो त एक हिसाबले भिरालो नै हो नि। भिरालोमा चाहिँ यहाँ पोल गाडेर यसरी राख्दाखेरि अब जम्मा 40 फिट चाहिँ म्याक्सिमम् तल जाने भन्ने कुरा छ। अनि यो भिरालो पुरै गरेर चाहिँ 100 फिटभन्दा बढी बलौटे छ, थोरै भुइँचालो मात्र अलिकति ढल्किने हो भने बरु माटोलाई रिपेयर गर्न सकिन्छ, त्यो त फाल्नलाई पैसा चाहिन्छ,
स्ट्रक्चर चाहिँ भुइँचालो जस्तो परिस्थितिमा चाहिँ बिग्रिन सक्छ भन्ने यहाँको दाबी।
त्यो पनि स्ट्रक्चरकोले देला। अनि यहाँ मैले चासो दिएको कुरा चाहिँ के मात्रै हो भन्दाखेरि यतिको सबै हुँदाको बावजुद पनि कङ्क्रिट यतिको त्यहाँ प्रयोग हुने कङ्क्रिटले हेरिटेजलाई भोलि हामीले सूचीकृत गराउनुपर्छ भन्ने कुरामा यसले नकारात्मक असर पर्दैन भन्ने कुराको प्रत्याभूति दिइयोस्। यो चाहिँ हामीले पछिको सन्ततिले माफ गर्दैन। यत्रो चाहिँ जनमानसले इन्ट्रेस्ट देखाएर सरकार समिति समेत त्यहाँ बसेर आफ्नो एक्जिस्टेन्स देखाइरहेको बेलामा कोही कसैले अब ढिलो भयो हामी गर्छौँ तिमीहरू हट भनेको भरमा भोलिको सन्ततिले ए यो चाहिँ 4 बाराई मध्येको प्रमुख बाराई पनि भन्ने, 2400 वर्ष पुरानो मन्दिर पनि भन्ने, शङ्खकोट थियो भन्ने, चारुमतीको पालाको बेलादेखिको इतिहास छ पनि भन्ने, तर त्यो क्षेत्रलाई चाहिँ एउटा चाहिँ पुरातात्विक क्षेत्रको रूपमा चाहिँ सूचीकृत गर्नको लागि चाहिँ वास्ता नगर्ने त।
कम्तीमा निल बाराही नाच सुरु भएको लगभग 600 वर्ष भयो भनिएको छ। कम्तीमा 600 वर्ष चाहिँ यो ऐतिहासिक पुरातात्विक महत्त्व भएकै ठाउँ त हो होइन। ओके, यहाँले भन्न खोज्नुभएको अब कतिपयले चाहिँ हाम्रो अनिशजीले अथवा अभियन्ताहरूले अथवा संरक्षणमा लागेका श्रमदाताहरूले होइन आफ्नै किसिमको बुझाइ भएको पायौँ। यहाँहरूले के साँच्चै नै यो प्रोजेक्टलाई चाहिँ गर्न नदिने भन्नुभएको हो?
होइन होइन, सुरुदेखि होइन।
कतिपय जनमानसमा चाहिँ त्यस्तो खालको सन्देश पनि गएको हामीले पायौँ।
यो त कस्तो भन्दा
सार्वजनिक जुन सामाजिक सञ्जालहरूमा पनि कमेन्टहरूमा पनि यहाँहरूलाई चाहिँ आक्षेप लगाउँदै कमेन्ट गरेको पनि पायौँ, होइन? के साँच्चै नगरपालिका केबिडिएको प्रोजेक्टमा यहाँहरूको विमति नै हो?
यसमा विमति कुन पोइन्टमा भन्दा प्रोसिड्युर प्रक्रियागत कुरामा जस्तै नै बन्नु किन नपर्ने यो कुरा त जस्तै
भन्नु त पर्छ नि, होइन? तपाईँहरूलाई चाहिँ त्यस्तो खालको पनि आरोप लगाएको पायौँ हामीले, होइन?
आरोप त लगाइहाल्छ।
तपाईँहरूले बनाउन नदिने भन्ने कुरा पनि आइरहेको छ।
सुन्नुहोस् त, भगवान् त आरोपबाट मुक्त हुनुहुन्न। म यसमा अलिकति विस्तारित रूपमै भन्छु। यसमा के छ भन्दाखेरि हाम्रो माग के भन्दा कुनै पनि मैले एउटा वातावरण संरक्षण ऐनको 8 नम्बर 8 त्यसमा के छ भन्दा अन्यत्र जेसुकै व्यवस्था भए तापनि कुनै पनि योजना लागू गर्नुभन्दा अगाडि त्यसको चाहिँ अध्ययन प्रतिवेदन स्वीकृत हुनुपर्छ भनेपछि त्यो क्षेत्रमा जुन उहाँहरूको योजनाको अध्ययन भयो कि भएन, त्यसको प्रतिवेदन कहाँ छ, स्वीकृत भयो कि भएन। जस्तो राष्ट्रिय स्तरको चाहिँ कुराहरूमा चाहिँ सम्बन्धित मन्त्रालयबाट स्वीकृत हुनु पर्यो, प्रदेश स्तरकोमा चाहिँ त्यो टिमले जहाँबाट आएको त्यहाँबाट निर्णय गर्छ, त्यहाँबाट स्वीकृत हुने भन्ने कुरा हो। स्थानीय लेभलमा धरी त्यसको चाहिँ कानुन बमोजिमको व्यवस्था। अनि यो के को लागि भन्दा फेरि कानुन अर्जन गर्नुको लागि होइन, हामीलाई भोलि पश्चाताप नहोस् भनेर। जस्तै मैले अस्ति पनि एउटा तपाईँकै उसमा पनि भने यो चाहिँ सुङ्गापुखु अगाडिको चाहिँ एउटा मन्दिरमा मैले तेस्रो तल्लामा ढलान गरेको छाना देखेँ, ढलानको बेस थियो, त्यो नजानेर थियो क्या त्यतिखेर हामीलाई। उहाँले कदापि त्यो बिगार्ने नियतले गरेको हो जस्तो मलाई लाग्दैन, तर सम्पदाको चाहिँ एउटा मापदण्डको हिसाबले हेर्दाखेरि कार्यविधिमा त्यो परेन। अब त्यसलाई चाहिँ फेरि सम्पदाकै सूचीमा राख्नलाई त त्यो फेरि त्यसलाई चाहिँ पुरानो चाहिँ हाम्रो शैलीमा जानुपर्छ भने जस्तै निल बाराहीको जुन मन्दिरभित्र प्राङ्गणभित्र परिसरभित्र थुप्रै त्यसको सम्पदा अमैत्री ढङ्गले बनिसकेको छ। त्यहाँ जुन स्टोन पेभिङ त्यस्तो छ, अघि मैले भनेको पार्टी त्यस्तो मन्दिरकै संरचनामा सिमेन्ट प्रयोग गरेको छ, छेउमै अर्को मन्दिर सिमेन्ट प्रयोग गरेर ढलान गरेर खडा गरेको छ लगायतका कुरा। अब हामीले के चाहिँ निश्चित हुन खोज्या भन्दा त्यो जुन केबिडिएको भनेको प्रोजेक्ट र ठ्याक्कै मन्दिरको पछाडि नगरपालिकाको भनेको प्रोजेक्ट हुन त त्यो आवश्यकतै छैन पनि भन्नुभएको थियो, हाम्रो त्यहाँ हरियाली नै देखिया हुनाले रुख बिरुवा। अनि त्यो प्रोजेक्टले चाहिँ त्यसको जुन प्रयोग हुने कन्क्रिटले यसलाई भोलि सम्पदामा युनेस्को हेरिटेजमा सूचीकृत गर्नलाई हामीले चाहेर निवेदन दिँदाखेरि यही चाहिँ बाधक हुँदैन है भन्ने कुराको ग्यारेन्टी होस्, यसको सार्वजनिक होस्। अनि त्यसको जुन मार्ग छ, बाटो कसरी हिँड्ने भने पूजा गर्ने विधि भने जस्तै जात्राको चाहिँ बाटो पनि त्यसको एउटा इन्ट्यान्जिबल हेरिटेजको प्रपर्टी, त्यसलाई चाहिँ यो अमूर्त सम्पदा म यसमा कन्क्लुड गर्छु। अनि त्यो कुरा पनि भोलि चाहिँ पश्चाताप गर्नुपर्ने बाटो चाहिँ वातावरण नहोस्, त्यसकारण त्यसलाई चाहिँ एकचोटि समुदायमा पनि राखेर अब जस्तै हेरिटेजको ठाउँमा काम गर्ने भावनाले पुरातत्वबाट पनि यो तपाईँहरूको योजना ठिक छ भन्ने एप्रुभल चाहिएला, वनसँग भावनाले वनबाट एप्रुभल चाहिएला। अनि समाजमा जुन जुन विषय मैले भने समाज प्रभाव मूल्याङ्कन त हुनैपर्छ, त्यसमा त्यहाँको देवगुठी जात्रा गर्ने खलपूजा लगायत निल बाराही गणनासम्मकोले यो कुरामा चाहिँ ल ठिक छ हामीलाई आपत्ति छैन, यो चाहिँ ठिक छ भन्ने एउटा एप्रुभल अध्ययन प्रतिवेदन चाहिँ सुरुदेखि नियमले के भन्छ भन्दाखेरि कन्सल्टेन्सीको रिपोर्टदेखि प्रारम्भिक रिपोर्टदेखि छलफल हुनुपर्ने, यो कुरा चाहिँ भएको छ कि छैन, छैन भने यो कुरा गरेर जाऊँ, भोलि पछुताउनु पर्ने काम नगरौँ, यदि छ भने चाहिँ त्यसलाई सार्वजनिक गरौँ। अब हामीलाई हतार भयो, 10 वर्षमा हतार भयो, अब चाहिँ हामीलाई हतार भयो तिम्रो हत, हामीले चाहिँ असार साउन भदौमा चाहिँ ननुहाउने, उहाँहरूले चाहिँ साउन भदौमा पब्लिकको आवाज आएपछि गर्नै पर्ने भन्ने होइन। हामीले त के भनेका छौँ भन्दा यो छलफल गर्ने क्रममा यदि ढिला भएछ भने पनि 6 महिना 4 महिना ढिला भएछ भने पनि संशोधन गर्नुपर्ने फेरि भए पनि अबलाई अहिलेलाई अब त हामीले पानी पर्यो, हामीले पनि अगाडि जाने अवस्था त कमै छ, भ्याएसम्म चाहिँ यो पूजा मार्गसम्म बनाइराखौँसम्म भने हो। त्यो कुरालाई पनि यदि उहाँहरूको डिजाइन भोलि एप्रुभल भयो रे, त्यही जुन ठिक छ रे मानिलिउँ, कहीँबाट छेकबार छैन रे, पुरातत्वले ठिक छ, सबै सांस्कृतिक हिसाबले ठिक छ भने को अनिश बैध एकजना हो र त्यसलाई रोक्नलाई? मैले त मात्रै के भन्ने एउटा त्यहाँ एउटा जुन विषयवस्तुलाई उठाएर हामीले अगुवा गरेको हुनाले भोलि हामीले अगुवा गरेको कुरामा चाहिँ उठाउनु पर्ने विषय नउठाएको कारणले भोलि चाहिँ बिग्रियो। तब हजुर भोलि चाहिँ
सचेत मात्रै पार्नु भएको। तपाईँ त्यो पहिरो नियन्त्रणको लागि केबिडिएको प्रोजेक्टमा चाहिँ तपाईँ विरोध चाहिँ गर्नुभएको होइन, मात्र सम्पदा मैत्री छ छैन, पब्लिक हियरिङ मार्फत प्रस्तै भनिदिनुहोस् मात्रै भनिरहनु भएको छ।
एकदमै हो नि,
तपाईँ त्यसको विरुद्धमा होइन।
सुरुदेखि होइन हामीले घुँडा टेकेर चाहिँ हामीले
तर तपाईँलाई चाहिँ मैले प्रश्न सोध्नुको कारण चाहिँ कतिपय ठाउँमा त्यसरी चाहिँ चित्रण गरिएको पनि पाइएको भएर चाहिँ प्रष्टीकरणको रूपमा पनि तपाईँसँग सोध्न चाहेको, बनोस् भन्ने नै चाहनु भएको छ नि।
त्यो त गर्छ त्यो हजुर होला एकदम। त्यो यो चाहिँ मैले
तपाईँहरूले आफू जुन हजुरहरूको यो अडान छ नि, सम्पदा मैत्री हुनु पर्यो, इको फ्रेन्डली हुनु पर्यो भन्ने, त्यो भएको हदसम्म तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ, सहकार्य गर्न पनि तयार हुनुहुन्छ?
त्यसमा हामीले विरोध गर्नुपर्ने मैले कारण छैन। दुईवटा कुरा मैले हिजो हाम्रो लगभग एक घन्टा सवा घन्टा त्यो एबिएको प्रोजेक्ट म्यानेजरसँग उहाँ दुर्गाजीसँग पनि कुरा भयो। के भन्दा हाम्रो दुई तिन पोइन्ट, बस एउटा पोइन्ट चाहिँ यहाँ चाहिँ भोलि हामीले तपाईँको प्रोजेक्टको कारणले गर्दाखेरि पछुताउन नपरोस्।
ओके,
यो चाहिँ
उहाँहरूको प्रतिक्रिया चाहिँ के पाउनुभयो? जस्तो उहाँहरूले नै त्यो इबी अन्तर्गत चाहिँ जुन यो वातावरण प्रभाव अध्ययनको बारेमा कम जानकारी राख्नु भएको अथवा यसमा आवश्यक नभएको देख्नु भएको भन्ने कुरा राय दिनुभयो।
उहाँहरूले म भन्दैछु उहाँहरूले के गर्नुभएको रहेछ भने म यहाँ अब यो कुरा अघिको कुरामा
अब हुने सम्भावना कतिको छ?
उहाँहरूले के स्वीकार गर्नु, हामीले त यो सबै कुराहरू स्थानीयलाई छोडेको, स्थानीयबाटै एप्रुभ भएपछि अब स्थानीयलाई भनेपछि स्थानीय निकायको प्रमुखले एप्रुभ गर्दैमा समुदायमा छलफल गरेको मानिन्छ कि मानिँदैन क्वेसन हो क्या। अब चाहिँ
हिजो मेयर साहबसँग पनि यही मञ्चमा हामीले प्रश्न राखेका थियौँ, उहाँले पनि भन्नुभएको थियो वडा अध्यक्ष जननिर्वाचित हुनुहुन्छ, उहाँको होइन अब उहाँलाई नै हामीले जनताको विचारको रूपमा लियौँ भन्ने किसिमको आशयमा भन्नुभएको थियो। लगभग
यो फरक हो। यो चाहिँ किन गलत हो भने मैले यसको अझै प्रमाण सहितै भन्छु, अलिकति यसमा चाहिँ मलाई टाइम दिनुहोस् सर है।
यहाँहरूले चाहनुभएको, यहाँहरूले चाहिँ भन्नु खोज्नु भएको एउटा सभा होस्, त्यहाँ प्रेजेन्टेसन होस्, प्रोजेक्टर होस् र त्यो केबिडिए अथवा कसले हो होइन गर्नुपर्ने सम्बोधन गर्दै भिडियो देखाउने काम मात्रै नगरोस्, यहाँहरूको जिज्ञासालाई चाहिँ शान्त पारिदिनुहोस् होइन, त्यो भन्न खोज्नु भएको हो।
हाम्रो प्रश्नलाई चाहिँ उहाँले सम्बोधन गरोस्। सही हो, हाम्रो जस्टिफाई हुनु पऱ्यो त्यो हाम्रो जुन जिज्ञासा छ त्यसलाई चाहिँ यो ढङ्गले तपाईँहरूले हामीले जुन उठाइरहेको कुरा चाहिँ यो फरक पर्दैन भन्ने कुराको एस्योरेन्स चाहिँ त्यसको सम्बन्धित निकाय अथवा विज्ञबाट होस् भन्ने कुरा। अब यहाँ यसो मैले जोड्नुपर्छ सरलाई, यहाँ कि भिडियोको कुरामा मैले त्यो हाम्रो हिजो एबिएकै म्यानेजरले सर तपाईँहरूले दिनुभएको त्यो जुन यो 3D एनिमेसनलाई त हाम्रो मेयर साहबले त गुरु योजना भनेर प्रचार गरिरहनु भएको छ नि भन्दा उहाँ आफै हाँस्नुभयो।
यहाँहरूलाई जो भन्नाले गुरु योजना भन्नुको मतलब अझै यसमा अलिकति जाओस्।
ए सर अलिकति हेर्नुहोस् है, हाम्रो मेयर साहबले अस्ति हाम्रो गुरु योजना सार्वजनिक भइरहेछ अनि यो अन्तर्गत काम हुन्छ भन्नुभयो, लास्टमा चाहिँ यो वर्ष हामी मास्टर प्लानको लागि बजेट छुट्याउँछौँ भन्नुभयो क्या। आफ्नै कुरा हेर्नुहोस् न, मास्टर प्लान र गुरु योजना त इङ्ग्लिस र नेपाली मात्रै हो। मतलब मास्टर प्लान के हो भन्दा समग्र मानिलियो यो निल बाराही क्षेत्र हो भने यो निल बाराही क्षेत्रको समस्याहरूको लिस्टिङ पहिला, त्यसको पहिला फिल्डमा सर्वे कस्तो छ, त्यहाँ धरातल कस्तो छ, त्यहाँको चाहिँ स्थिति वस्तुस्थिति कस्तो छ, समस्या फर्स्ट समस्या मानिलिउँ यसको सीमाङ्कन हो। क्षेत्र नै हाम्रो 523 भन्ने पनि छ, 357 के हो यसको पहिला क्षेत्र, यसको चाहिँ यकिन गर्ने सीमाङ्कन गर्ने यसको समस्या होला। दोस्रो समस्या त्यहाँ के छ, बाँदरकै समस्या होला। तेस्रो यहाँ भूक्षयको होला। चौथो त्यहाँ पुरातात्विक रूपमा बन्नुपर्ने चाहिँ ठाउँमा अरू अन्य रूपले बन्न लागेको होला। यसको अनि अर्को सम्भाव्यताको कुरा पनि त्यहाँभित्र पर्छ, आर्थिक रूपले उपार्जन गर्ने अवस्था के के छ लगायतका पिकनिक स्पोटदेखि लिएर त्यहाँ चाहिँ नि विश्राम स्थलदेखि जे जे यो ठाउँमा गर्नुपर्ने जुन अघि हामीले टुक्रे योजना भनिएकोहरूको समूह छ, एकमुष्ट छ हो, त्यो सबैको लिस्टिङ पहिला भयो। त्यो भएपछि अब यो क्षेत्रमा यो पाल जतिवटा छ म यहाँ सकौँ,
भन्नुको मतलब चाहिँ यहाँ अहिले जुन नगरपालिकासँगको सहकार्यमा केबिडिएले गर्न लागेको प्रोजेक्ट यो गुरु योजना होइन, एउटा सानो
दाताले यसलाई गुरु योजना भन्दा उहाँ हाँस्नु भएको छ भनेपछि अब तपाईँ बुझ्नु, मैले यहाँ यो मानि यो सबै पाल पाल योजना हो मानिलिउँ होइन, मिल्दैन मिल्दैन।
त्यसो भन्न खोज्नु भएको गुरु योजना भन्न मिलेन यहाँको भनाइमा।
त्यो मैले भन्दैछु गुरु योजना के हो भनेर, यो सबै पाल पाल चाहिँ सबै त्यो जस्तै पार्किङको होइन, त्यहाँ त फरक योजना यति काम गर्नुपर्ने रहेछ अरे।
सबै कुराहरूको डिटेलिङ भएको चाहियो,
अब यो सबै कामको मोटिभ चाहिँ के, जस्तै मैले अघि भने यसको मोटिभ भनेको निल बाराही क्षेत्रलाई उपत्यकाभरिको मान्छेले एक दिनको डेस्टिनेसन पोइन्टको रूपमा विकास गर्ने, तर कसरी गर्ने भन्दा यसलाई सम्पदा मैत्री ढङ्गले भोलि चाहिँ यसमा UNESCO heritage places in Nepal भनेर सर्च गर्ने बेला यो आउने गरी यहाँ चाहिँ नि पुरातात्विक, धार्मिक, तान्त्रिक जे जे कुरा छ त्यसको चाहिँ त्यसको आफ्नै मौलिक रूपमा संरक्षण गरेर ब्रिफिङ गर्ने गरी यहाँको प्लान्ट डाइभर्सिटी, बर्ड डाइभर्सिटीको चाहिँ ब्रिफिङ गरेर त्यसको पनि ठाउँ ठाउँमा त्यसको चाहिँ ब्रिफिङ राखेर यसलाई चाहिँ यो जुन अब बाँदरको मात्र पनि हेर्नुहोस् न, बाँदरको एउटा चाहिँ भिजिटरको लागि पोइन्टको लागि त्यो जुन असङ्ख्य सङ्ख्या बढिरहेको छ त्यसलाई पनि कन्ट्रोल जे जे त्यसको प्रब्लम छ त्यो सबै प्रब्लम यो पाल पाल हो क्या, यो सबैको समय योजना हो।
अनियन्त्रित रूपमा बढिरहेको छ,
त्यो सबैलाई चाहिँ भोलि हाम्रो त्यो टार्गेट ओरिएन्टेड प्लस टाइम चाहिँ डेलिगेटेड गरेको यति समयभित्र यो टार्गेट हामी मिट गर्छौँ भन्ने योजना चाहिँ गुरु योजना हो।
त्यसलाई चाहिँ गुरु योजना भन्नु पर्यो। ओके ओके ओके, अब केन्द्रबिन्दुमै आउँ फेरि पनि होइन, यहाँहरूको त्यो प्रोजेक्टमा कुनै किसिमको आपत्ति छैन सम्पदा मैत्री भएको हदसम्म होइन। अब हिजो मैले मेयर साहबसँग पनि प्रश्न राख्दाखेरि आवश्यक परेको खण्डमा जतिसुकै बाधा अडचन बावजुद पनि विगतमा दुई पटकसम्म सरिसकेको यो जुन सार्वजनिक सुनवाई कार्यक्रम छ नि, अझै पनि राख्न सकिन्छ भन्नुभएको छ। यहाँहरूको तयारी के छ, माग के छ?
अब हुनुपर्छ, उहाँहरू काम सुरु गरिहाल्ने, हामी रेडी छौँ भन्ने कुरा आइसकेको छ। ठेकदार कम्पनी पनि रेडी नै अवस्थामा हुनुहुन्छ भन्ने कुरा, सामानहरू दिन मात्रै बाँकी छ भन्ने कुरा आइसकेको अवस्थामा अब पब्लिक हियरिङ अझै बाँकी छ भन्ने कुरा यहाँको अडान हो होइन? त्यो कसरी अब अगाडि बढ्छ? एउटा बिचमा काइन्ड अफ एक प्रकारको
अब इमान्दारिता राख्नुहोस् सबैले आफ्नो ठाउँबाट। जस्तो म त के भन्छु भने मलाई धेरै किसिमले अघि सरले भन्नुभएको जस्तै अब यो चारैतिरबाट पेलिएको छ, पोलिटिकली टार्गेट गरेको छ, अब तिमीलाई यहाँ झुकाउँछ, यस्तो विभिन्न कुराहरू गर्छ। अनि म यसो आकाशतिर हेर्छु, म यो कुरा भन्नुपर्छ, यो ब्रह्माण्डमा मेरो अस्तित्व के छ, केही पनि छैन, झिमिक्क गरे जति पनि छैन। अब त्यो आत्मबोधको लक्ष्य लिएर अगाडि बसेको मान्छेले करुणाबोध गरेर भाव फिल गरेर यो टिकनीमा यस्तोसम्मको तहस नहस भयो, केही हामीले यसमा गर्नुपर्छ भन्ने हिसाबले।
तपाईँमा एउटा भनौँ न, अब यो आत्मबोधको कुरा होइन, करुणाको कुरा आयो, त्यो तपाईँको दृष्टिकोण भयो। कतिपयले चाहिँ यसलाई चाहिँ यसमा अनिश वैद्यको कतै व्यक्तिगत स्वार्थ छ कि होइन, अथवा कुनै अभियानमा लागिरहेका दुई चारजना नेतृत्वदायी भूमिकामा रहनुभएका व्यक्तिहरूको यसमा कुनै लक्षित स्वार्थ छ कि भन्ने कुराहरू पनि प्रश्न उठाइएको छ, जुन तपाईँलाई मैले सोध्नै पर्छ। अब यहाँले भनिरहनु भएको छ एउटा परमार्थ हो, एउटा सहकार्य हो, एउटा चाहिँ समाज कल्याण हो, र यहाँले भन्दै पनि आउनुभएको छ राजनीति भनेको समाज कल्याणको लागि हुनुपर्ने भन्दै आउनुभएको पनि हामीले नोटिस गरेका छौँ।
हो
अब यो मलाई चाहिँ तपाईँले जवाफ दिनुहोस्, तपाईँको यसमा कुनै व्यक्तिगत स्वार्थ छ?
होइन, यसमा मेरो
जस्तै राजनीतिक नेता बन्न खोजिरहेका छन् भन्ने कुराहरू आइरहेका छन् नि, यसमा कुनै स्वार्थ छ, सत्यता छ?
यो कस्तो कुरा हो भने मैले व्यक्त गर्नुभन्दा मलाई चिन्नेहरूले मलाई बुझ्ने कुरा हो। जस्तै मैले छैन, म यहाँ नेताहरूले कसैले प्रचार गर्छु भन्छ त भन्दैन। यसमा मेरो व्यक्ति गर्ने भन्दा मलाई बुझ्नेहरूले त्यसमा मेरो आजसम्मको जे जस्तो क्रियाकलापहरू भएको छ त्योबाट उहाँले मूल्याङ्कन गर्ने विषय। अनि अर्को कुरा के भन्दा कसरी जाने भन्ने सन्दर्भमा वास्तवमा राजनीति त प्रेम नै हो नि, करुणा नै हो नि, एक अर्कोलाई राम्रो गर्छु भन्ने भाव नै हो नि।
समाजसेवा हो,
म मेरो लागि गर्छु भन्ने कुरा त बिजनेस गर्ने कुरा हो। अनि अर्को यहाँनिर कसरी जाने अब भन्दाखेरि जो जसले जिम्मेवारी लिएर बस्नु भएको छ उहाँहरूले चाहिँ
यसमा हजुरको आफ्नो व्यक्तिगत स्वार्थ छ छैन? छैन नि।
बाबा दिइरहेछ, उसले त के हामीले के लिनु छैन, त्यसमा हाम्रो केही पनि मेरो स्वार्थ छैन।
हामीले जनताको प्रश्न सोधेका हौँ,
मैले त एकपल्ट हाम्रो मेयर साहबसँग उहाँको कार्यकक्षमा पनि बसेका थियौँ, अनि उहाँहरूको चाहिँ मैले यही प्रश्न चाहिँ मैले पहिला पनि सुने हुनाले मैले भोलिको दिनमा आफू मेयरमा आउनको लागि यसो यसो गर्यो भन्ने कुराहरू पनि
84को तयारी हो भन्ने पनि कुराहरू सुन्नमा आउँछ होइन?
त्यो एकदम रमाइलो। हाम्रो हिजो मेयर साहबसँग नि अब पछि सोध्नु होला, उहाँ उपमेयर साहब पनि हुनुहुन्थ्यो त्यहाँ, पछि तपाईँको कार्यक्रममा आयो भने सोध्नु होला। मैले उहाँलाई के भनेको थिएँ, मेयर साहब आजै ड्राफ्ट गरौँ, म मेयरमा दाबी गर्दिनँ भन्ने कुरा ड्राफ्ट गरौँ, तपाईँ यसमा इमान्दार भएर लाग्नुहोस् न। के तपाईँ यदि मैले ल चारवटाभन्दा बाहेकको मेयर भने मलाई असफल गर्नुहोस् न, तपाईँ नै राम्रो काम गर्नुहोस्, पछि पनि जित्नुहोस्। मेरो यहाँ भोलिको दाबी होला भन्ने हेतुले यसलाई असफल गराउने प्रयास भनेको त गलत भयो, यो त यसो जाने नै होइन। ल अर्को कुरा चाहिँ के भन्दा म त के सोच्छु भने विज्ञानजी, म तपाईँलाई एकदम अन्तरात्मादेखि कुरा भन्छु, स्थानीय निकायमा चाहिँ म यो गरिदिन्छु भनेर प्रलोभन देखाएर आउने मान्छेलाई प्रतिनिधि छान्ने नै होइन। दलबाट म यति गर्छु, कसैले 25 लाख तिरेर टिकट लिएर, कसैले 50 लाख तिरेर लिएर,
यहाँले भन्नुभएको हामीले नोट डाउन गरेका छौँ, स्थानीय रूपमा राजनीतिक पार्टीहरू आवश्यक छैन भन्ने भन्नुभएको थियो।
एकदम फेरि फेरि भन्छु म एकचोटि यसलाई बोल्न दिनु भन्न दिनु फेरि एकचोटि म त के देख्छु भने ल हेर्नुहोस् है, हामी एकचोटि यहाँ घरबाट निस्किँदाखेरि सब को को भेट्छ भन्दा साथीभाइ भेट्छ, आफन्त भेट्छ, इष्टमित्र भेट्छ, काहीँ न काहीँबाट संस्था कुनै न कुनै सङ्गठनमा जोडिएको मान्छेहरू भेट्छ, पर त एकजना पनि भेट्दैन। जब अनि ठ्याक्कै राजनीतिक चस्मा लगाएर हेरेपछि को भेट्छ भन्दा माओवादीले काङ्ग्रेस भेट्छ, एमाले भेट्छ, राप्रपा भेट्छ, सब यसरी अब सबै हातेमालो गरेर वडामा भनेको त हामीले छान्नुपर्ने। अब कसरी भन्दा कुन पार्टीको मान्छेले टिकट ल्यायो भन्दाखेरि उसले टिकट ल्याउनलाई नै त्यहाँ अब हाम्रो हिसाबले पापड पेलेर ल्याउँछ क्या, त्यहाँ कसले त कति पैसा तिरेर ल्याउँछ भन्ने सुनेको छौँ होइन। अब हामीले कसरी हाम्रो एउटा समाज, एउटा समुन्नत, एउटा चेतनशील समाज भनेर प्रुफ हुन्छ भने जब त्यो समाजले कमसेकम पनि स्थानीय निकायको प्रतिनिधिलाई चाहिँ एउटा हाम्रो टोलमा त कसले समाजसेवा गरिरहेछ निस्वार्थ ढङ्गले देखिन्छ नि, त्यो त हाम्रो आँखाबाट टाढा छैन। त्यो मान्छेलाई गएर यसरी बिन्ती गरेर दाइ एकचोटि यसमा उठिदिनु पर्यो, दाइले यति दुःख गरिदिनु पर्यो भनेर हामीले भन्नुपर्छ। मेयरको हकमा त्यो भन्नुपर्छ। किन म यो पनि भन्नुवाला छु, किन भन्दाखेरि एउटा निस्वार्थ व्यक्तिको लागि पद भनेको कहिले पनि त्यो बार्गेनिङ पोइन्ट होइन। उसले म यहाँ पुगेँ भने यसो गर्छु भन्ने खालको प्रलोभन दिन्छ भने उसको त्यो महत्वाकांक्षाको कुरा हो। अनि उसकोमा जब यो सेवाभाव छ, यो समाजलाई दिनुपर्छ मैले भन्ने छ, उसले गरिरहेको हुन्छ। हाम्रो त्यहाँ आशाकारी दाइ यहीँ आउँछ, बाँदरको लागि पानी खुवाउन आउँछ हरेक दिन।
ओके,
उहाँ ए बाबा ल उहाँ आफ्नो निजी गाडीमा होइन आफ्नो पेट्रोल राखेर आफूले सकेको फलफुल पनि जुटाएर ल्याएर डेली उहाँ चाहिँ बाँदरलाई पानी खुवाउनुहुन्छ। हाम्रो टोल छिमेकमा थुप्रै काम गर्नु भएको छ, थुप्रै। अहिले पनि एउटा पनि उहाँले भिडियो बनाएर मैले यो काम गर्छु भनेर भनेको छैन। ल म त हाम्रो आशाकाजी नायजु दाई जस्तो अस्ति एकचोटि उहाँको चाहिँ अलिकति ऊ पनि भ्रम पनि फैलायो होला, उहाँ जस्तो मान्छेहरू अरू थुप्रै, मैले नाम मैले एकजनाको मात्र नाम, थुप्रै दाईहरू हुनुहुन्छ हाम्रो टोल छिमेकमा। उहाँलाई गएर दाई तपाईँ एकचोटि यो हाम्रो सेवा चाहिँ टोलमा आइदिएर हामीलाई सेवामा चाहिँ यो तपाईँको चाहिँ यो चाहिँ कार्यकाल हामी गरौँ न, साह्रै दुःख भयो, तपाईँले भए यसलाई ब्यालेन्स गर्न सक्नु। स्थानीय निकाय वास्तवमा त्यसरी जानुपर्ने। तर हाम्रो के भयो भन्दा अब अरू केही काम नगरेका, व्यापार बिजनेस केही पनि नगरेका, पढन लेखनमा नभएका, क्वालिटी पनि छैन, केही पनि मात्र के चाहिँ गरेका भन्दा मेयर आए पनि वरिपरि घुम्ने, कुनै सांसद आए पनि वरिपरि घुम्ने, कुनै एउटा पार्टीको मान्छे आयो भने आफू अगाडि बसेर फोटो देखाउने, म पार्टीको चाहिँ वफादार हुँ भनेर भन्ने र उसको कमाइ हेर्ने हो भने चाहिँ पार्टीभित्रैबाट चाहिँ आशीर्वाद दिएर कुनै ठेकापट्टा कुनै एउटा चाहिँ नि तपाईँको उपभोक्ता समितिमा बसेर त्यो ढङ्गले जीवन गुजारेका व्यक्तिले नै भोलि टिकट ल्याएर जित्नेवाला छ। के को यो अब त्यो ढङ्गले सुन्नै विज्ञानजी, म त के भन्छु भने मेरो अब एक हिसाबले जीवनको अर्थ खोज्नुपर्छ, अध्यात्म चिन्तन। मैले पटक पटक, म निल बाराहीको भक्त मात्रै हुँ, म एउटा अध्यात्म चिन्तनमा पनि परिसकेको मान्छे हुनाले यो यति पैसा दिएर यस्तो गरेर गरेर टिकट लिएर भोलि म मेयर बन्नको लागि भन्ने यो एउटा सोझो मान्छेको लागि, परमार्थ सोच्ने मान्छेको लागि आफ्नै चिन्तन त एक हिसाबले टेन्सन हो भने अरूको चिन्तन लिएर जिम्मेवारी लिनु भनेको त्यो एउटा बोझ हो। त्यो बोझ लिनको लागि त अरूले आग्रह गर्नुपर्छ। अनि मेरो भनाइ चाहिँ के भन्दा मेरो क्लेम कहिले पनि होइन। मैले तपाईँलाई अघि जोडेको कुरा के भन्दा यो नगरपालिका मेयर साहबकै कार्यकक्षमा पनि मैले भनेको थिएँ, तपाईँहरू यो कुरामा अनाहकमा चाहिँ यस्तो गरिरहनु भएको छ होइन, तपाईँ आफ्नो काम गर्नुहोस्, एकदम निस्वार्थ ढङ्गले, एकदम क्लिन भावले, पारदर्शी ढङ्गले यसमा तपाईँ अगाडि आउनुहोस्, तपाईँहरू ल्यान्डिङ गर्नुहोस्।
तपाईँले आश्वस्त पार्न सक्नु भएन कि?
हामीले सायद हुनु भएन। मलाई के लाग्छ भने यसमा चाहिँ उहाँ मेयर साहबको मात्र कुरो होइन, उहाँको पार्टीगत कुरा जस्तो लाग्छ।
अब यसबाट चाहिँ अलिकति पर पुगेर होइन, यहाँलाई मैले सोध्न पर्ने कुराहरू चाहिँ सोधौँ। जुन पछिल्लो समय विभिन्न घटनाक्रमहरू घट्यो, जेसिबीको कुराहरू आए, यताउता विभिन्न कुराहरू भइसकेका छन्। राम्रो कुरा भनेको विगतलाई बिर्सेर अब सम्झिराख्नु हुँदैन, नयाँ किसिमले नयाँ चिराबाट चाहिँ सोच विचार गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ आइरहेको छ होइन। यो हिसाबमा विगतलाई बिर्सेर अब नयाँ सम्भावना खोज्ने हो भने होइन, कसरी अगाडि लग्दा चाहिँ सबैको कल्याण हुन्छ, अब मन्दिर पनि संरक्षण हुने, बाटो पनि बन्ने होइन, कसरी अगाडि बढ्न सक्नुपर्छ, एउटा निचोड चाहिँ के हुनुपर्छ?
सत्यलाई स्वीकार गर्ने, मैले निचोड सत्यलाई स्वीकार गर्ने, फेरि यसमा एकदम क्लिन हुनुहोस् है। म तपाईँ दर्शकलाई नै आग्रह, सत्यलाई स्वीकार गर्ने भने के भन्दा त्यहाँ हामीले उठाएको फ्याक्ट, हामी अहिलेसम्म कन्भिन्स हुन चाहिरहेको, हामीले बुझ्न चाहिरहेको विषय के भन्दा जति पनि अब हामीले गर्ने योजनाहरू चाहिँ भविष्यको हाम्रो योजनासँग नबाजियोस्, भविष्यमा हामीले ला यस्तो गरिरहेको छ भन्न नपरोस्। हामीले जम्मा जम्मी यति खोजेको, अब यति खोज्ने क्रममा चाहिँ हाम्रो उद्देश्य के रह्यो, सुरुदेखि नै हाम्रो कहाँ हो इन्टरभेन्सन गर्ने कुरा होइन भन्दा केबिडीले भन्ने गर्ने भनेको त 13वटा स्लाइड मध्येको एउटामा उहाँले हिजो पटक पटक हाम्रो त्यो प्रोजेक्ट म्यानेजरले नै हाम्रो 12, 13, 14वटामा हामीले छाउनु एक ठाउँमा हो, तपाईँहरूले चाहिँ बाँकी ठाउँमा 7-8 ठाउँमा त कभर गरेर आउनुभयो भने वास्तवमा हाम्रो नि काम पुरा भएको छैन, त्यो गर्दै जाने कुरा हो, त्यसलाई चाहिँ कम्प्लिट गर्नुपर्छ। अब
त्यो जुन जुन ठाउँसम्म चाहिँ तपाईँहरूले अहिले माटो पुर्ने काम भयो त्यो कम्प्लिट भइसकेको हो कि अझै बाँकी छ?
धेरै काम बाँकी छ नि त्यसमा, धेरै बाँकी छ।
त्यही ठाउँमा अझै माटो पुर्न बाँकी छ।
मैले भने नि 50, 52, 51,000 टिप निशान आउन बाँकी छ माटो।
कतिपयलाई चाहिँ के भ्रम परेको पनि हुनसक्छ, बुझाइ हुनसक्छ भन्दाखेरि त्यहाँ बनिसकेको छ, बाटो फराकिलो भइसकेको छ, माटो पुरिसकेको छ, त्यो काम त सकिहाल्यो नि भन्ने, अझै बाँकी छ।
नै होइन, त्यो तिनवटा स्टेज हो सर, मैले त्यो तिनवटा स्टेज हो। त्यो त माटो पुर्ने त एक स्टेज, माटो पुर्ने भनेको एक स्टेज, त्यो पनि कस्तो भन्दा 45 डिग्रीको एस्योरेन्स नभएसम्म, कम्तीमा 45 नत्र 1:2 27 डिग्री। दोस्रो काम भनेको ड्रेनेज म्यानेजमेन्ट, ड्रेनेज म्यानेजमेन्ट नभएको कारणले गर्दा नै हाम्रो माटो बगेको, भूक्षय नै भनेर त्यसरी पहिरो नै होइन, त्यो निल बाराहीको कहीँ पनि भूक्षय नै गरेर त्यस्तो मारङ मुरुङ भएको छैन। त्यो पानी बर्सातमा आएको पानीको चाहिँ एकुमुलेसन गरेर सही म्यानेजमेन्ट नभएको कारणले गर्दाखेरि माटो बगेका हुन्। जुन जुन चाहिँ एउटा चाहिँ रिसर्च नगरिकन, अनुसन्धान नगरिकन बनाएका टुक्रे बजेटहरूले, टुक्रे विकासहरूले त्यो पानीलाई चाहिँ जथाभावी फाल्ने काम गरेर त्यो माटो बगेका हुन्। त्यसकारण दोस्रो काम के हो त ड्रेनेज म्यानेजमेन्ट। उपत्यकामा पर्ने पानीको 3 गुणासम्मको आकलन गरेर ड्रेनेज म्यानेजमेन्ट गर्ने हाम्रो यो श्रमदानको दोस्रो काम। तेस्रो भनेको चाहिँ हामीले गरेको ठाउँ र जङ्गल क्षेत्रमा चाहिँ हामीले चाहिँ पूर्ण रूपमा त्यसमा हरियाली मेन्टेन हुने गरेर त्यसमा घाँस बाँस रुख के रोप्नु पर्ने त्यो रोप्नु, त्यो त्यति चरणमा त्यो गरेपछि अनि हामीले एउटा श्रमदाता स्मृति हामीले विश्रामस्थल बनाउने भनेका छौँ, ताकि चाहिँ जति श्रमदाताहरू हुनुहुन्छ सबैको त्यहाँ त्यसको अभिलेख होस्। जसले चाहिँ हाम्रो त्यसमा श्रमदाताहरूले आफ्नो एउटा हाम्रो श्रमदाता पुस्तिकामा नाम चाहिँ लेखाउनु होला भन्छु कि हामीले अब कति अलि सङ्ख्या धेरै आउँदाखेरि हामीले लेखाउन पनि पाएनौँ क्या, अनि त्यो धेरै अहिले त त्यो पनि सम्भव छ, जो जो श्रमदान गर्नु लेखाउनु होला, अनि भौतिक रूपमा दिने कुरा पनि त्यहाँ रसिद लिनु होला, अनि अझै आर्थिक रूपमा त्यहाँ दान दक्षिणा गर्ने रसिद लिनु, ताकि चाहिँ हामीले श्रमदाता स्मृति जुन विश्रामस्थल कम्तीमा 2-3 ठाउँमा हामीले बनाउँछौँ होला, त्यो ठाउँमा चाहिँ तपाईँहरूको हामी लिस्टिङ गर्छौँ। त्यो सबै चरणबाट बल्ल अनि एउटा हामी क्षमा पूजा गर्छौँ। क्षमा पूजा चाहिँ जो जसले श्रमदानमा सहभागी हुनुभएको छ, जुन जुन भजन खल समुदाय आउनु भएको छ, सबलाई चाहिँ ल हामीले यति काम गऱ्यौँ भनेर हामीले त्यहाँ बिदा लिन्छौँ। अब यो हाम्रो चाहिँ सरोकार समिति चाहिँ मैले त्यसकारण पनि स्थायी होइन, किन भन्छु त्यहाँ वन उपभोक्ता समिति अलरेडी छ, अनि हामीले त यो वन उपभोक्ता समिति
त्यो निश्चित लक्ष्य हासिल गरिसकेपछि विघटन पनि हुन्छ।
एकदम त्यसलाई चाहिँ हामी हस्ता मेरो त मन छ है। अब त्यहाँ हाम्रो टिममा चाहिँ छलफल मैले पटक पटक यो प्रस्ताव के गरिरहेको छु भन्दा हामीले एउटा पूजा मार्ग जस्तो, यो पूजा मार्ग कस्तो भन्दा यो
अब पूजा मार्गकै कुरा यहाँले निकाल्नु भएको अवस्थामा ठ्याक्कै सोध्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेयर साहबलाई मैले सोधेँ, यो उहाँहरूले त बाटो मात्रै बनाउँछु भन्नुभएको हो, पहिरो नियन्त्रणमा जुन मन्दिरको पश्चिम भागमा चाहिँ हामी हस्तक्षेप गर्दैनौँ, अहिलेलाई हामीले चाहेको बाटो मात्रै बनाउने हो भन्दाखेरि उहाँले खासै त्यसको औचित्य चाहिँ देख्नु भएको रहेनछ होइन। हामी त्यो प्रोजेक्ट अन्तर्गत नै त्यो पुरा हुन्छ, वैशाखसम्म कुर्नुहोस्, हामी त्यो बनाइदिइहाल्छौँ, अब एक वर्ष धान्ने होइन सयौँ वर्ष धान्ने बनाउँछौँ भन्नुभएको छ होइन। यदि उहाँहरूले त्यसरी भनिराख्नु भएको छ भने यहाँ जिद्दी कसेर यहाँहरूले किन बनाउनु पर्यो भन्ने पनि प्रश्न आउन सक्छ।
मसँग मैले
यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै सही क्वेसन, सही क्वेसन,
यहाँहरूले उहाँहरूले बनाउँछु भन्दा भन्दै किन बनाउनु पर्यो भन्ने जनताले प्रश्न सोधेको छ भने यसको जवाफ चाहिँ के हुन सक्छ?
एकदमै सही क्वेसन हो यो चाहिँ। अनि हामीले जिद्दी गरे हो कि कसले जिद्दी गरे, एकचोटि फेरि हामीले यसमा चाहिँ हाम्रो भर्सन पनि सुन्नुपर्छ। कुरा के भन्दा यो बाटो यो अहिले आपतकालीन भनेर आज उहाँले भनिरहनु भएको छ। उहाँ इलेक्टेड हुनुभएको 3 वर्ष 4 वर्ष हुन लागिसक्यो, अब 3.5 वर्ष भइसक्यो पुरा भयो।
3 वर्ष पुरा भएको छ,
आपतकालीन त्यो बेला थिएन, अझ त्योभन्दा अगाडि पनि उहाँ राजनीतिक व्यक्ति हुनुहुन्छ होइन। उहाँ चाहिँ 56-54 सालदेखि म चाहिँ यो हाम्रो मेयर साहब नै त्यतिखेर म के उहाँ वडा सदस्य के हो हुनुहुन्थ्यो, त्यति त्यहाँ अगाडिदेखि त्यो आपतकालीन थिएन, अहिले तत्कालै आपतकालीन भयो।
वडा सदस्य हुनुहुन्थ्यो 54-56 सालतिर।
ल ठिक छ, आपतकालीन भयो अरे। त्यसमा चाहिँ फेरि पनि एउटा प्रोजेक्टको रूपमा जान लागेको कुरामा चाहिँ कानुनले चाहिँ रिक्वायर गरेको अनि व्यवहारिक रूपमा पनि आवश्यकता भएको त्यसको जुन एस्योरेन्स, जुन सम्पदा मैत्री रूपले जानुपर्ने, वातावरण मैत्री रूपले जानुपर्ने, भोलि यसमा चाहिँ हामीले कपालमा सम्म हात राखेर ला यो चाहिँ मिस्टेक भएछ भन्न नपर्ने ढङ्गले यो एस्योर गरियोस् भनेर हामीले सुरुदेखि फागुनदेखि पनि हामीले फिल्डमा आउनुहोस् कुरा गरौँ, फिल्डमा आउनुहोस् कुरा गरौँ, उहाँहरूले हामीलाई सामाजिक सञ्जालमा मात्रै त्यहाँ बसेर कुरा गरेको रिप्लाई गर्नु भएकै हो। आजसम्म आउँदाखेरि पनि त्यो एउटा प्रेजेन्टेसन नगरेपछि अब हाम्रो पनि एउटा शङ्काको सुविधा हामीलाई के भयो भन्दा यिनीहरूले कहिलेदेखि सुरु गर्छ र कहिले अन्त गर्छ त। अनि हाम्रो चाहिँ एउटा जनमानसको सबै अस्ति श्रमदाता हजारौँको श्रमदाताको चाहिँ आशय के, एउटा वक्तव्य के आयो भन्दा कम्तीमा यो वर्षको चाहिँ जात्रा हामी सुल्टो बाटोबाट चलाउने है भन्ने भएपछि अब हामीले के चाहिँ त्यहाँ गराउन खोजेको मात्रै भन्दाखेरि पनि सम्भव भएसम्म हामीले त्यो चाहिँ यो वर्षको जात्रा हामी यहाँबाट चलाउँछौँ। अब उहाँले फागुनभित्र हामी वैशाखभित्र हामी सक्छौँ भन्नुहुन्छ, वैशाखभित्र, अनि यो वैशाखभित्र सक्ने ढङ्गको उहाँको आजसम्म प्रेजेन्टेसन पनि छैन। एउटा हेरिटेजको चाहिँ एउटा चाहिँ
तपाईँहरू कन्भिन्स हुन मात्रै सकिरहनु भएको छैन, विश्वास गरिसक्नु भएको छैन होइन।
विश्वास कसले गर्छ, उहाँकै पार्टीको कार्यकर्ताले पनि गर्नुहुन्न।
तर उहाँहरूको भनाइमा पुष्टि हुने गरी यदि एउटा राम्रो किसिमले अहिलेसम्म हुन नसकेको डेमोन्स्ट्रेसन चाहिँ भयो भने, पब्लिक हियरिङ भयो भने यहाँहरूलाई आश्वस्त पार्न सकियो। यहाँहरू मतलब समुदायलाई होइन, पुरातत्व मैत्री छ अथवा स्ट्रक्चर एनालाइसिस गर्ने हो भने होइन, लन्जेटिभिटी ड्युरेबिलिटीको कुराहरू समाधान हुने, जवाफ मार्फत समाधान हुने हो भने यहाँहरू सकारात्मक नै हुनुहुन्छ भन्ने कुरा आइसकेको छ होइन।
हामी सुरुदेखि सकारात्मक छौँ, सुरुदेखि छौँ।
जुन अब फेरि पनि भन्छु, यहाँहरूलाई जुन आरोप लागेको छ नगरपालिकाले गर्न लागेको यो काममा अभियन्ताहरूले भाँड्न खोज्यो भन्ने किसिमको राष्ट्रिय स्तरको नागरिक दैनिक जस्तो पत्रिकामा पनि प्रकाशन भएको छ, त्यो आशयको हेडलाइन सहितको हामीले पुष्टि गर्न सक्छौँ। त्यो किन भयो भन्ने कुरा चाहिँ मैले सोध्न लागेको र यहाँको जवाफ सुन्दा चाहिँ तपाईँहरू त्यो प्रोजेक्टको विरुद्धमा हुनुहुन्न, मात्र एउटा पब्लिक हियरिङ चाहियो भन्ने कुरामा हो, होइन?
त्यसको विधिको प्रोजेक्टले हामीलाई क्षति गर्दैन, प्रोजेक्ट आफैमा चाहिँ नि एउटा हानि गर्ने चिज होइन भन्ने कुराको एस्योरेन्स त्यो चाहिँ कानुनले पनि गर्नुपर्छ भन्छ, व्यवहारले पनि गर्नुपर्छ भन्छ।
ओके,
सुरुदेखिको त्यसलाई एउटा चाहिँ प्रक्रिया पुर्याएर जाउँ। र अनि हाम्रो एउटा डिमान्ड चाहिँ के भन्दा उहाँहरूले जसो अब सबैले देख्या हो नि, आज हिजो प्लास्टिकले छोप्या हो, यो वर्ष पहिरो गएको हो र कति दसौँ वर्ष भइसक्यो नगरेकै हो नि।
दशौँ वर्ष
यसमा पनि फेरि उहाँहरूलाई रिजेक्ट सुन्नु है, हामीले मैले आफैले तपाईँले पनि सुन्नुभयो होला, पोल पाइप माग गरेको थिएँ, यो फलामको पोल पाइप त्यो जुन मेन पहिरोमा त्यहाँ काम गर्ने भनेर।
यहाँहरूले आह्वान पनि गर्नुभएको थियो, होइन?
यस त्यो किन स्थगित गऱ्यौँ भन्दा हामीले उहाँहरूलाई चाहिँ रिजेक्ट गरे होइन भन्नेको प्रमाण त्यो स्थगित गरे। मैले आफैले 25वटा
यसैबाट पनि पुष्टि हुन्छ तपाईँले उहाँहरूको विरुद्धमा काम गर्न चाहनु भएको होइन, होइन?
पोल पाइप हामीले गाड्यो भने भोलि उहाँहरूलाई चाहिँ आफ्नो प्रोजेक्टमा असर पर्ला,
हामीले सोधेको जवाफको रूपमा पनि तपाईँले भन्नुभएको थियो, होइन? किन तपाईँहरूले यो पोल पाइपको काम अगाडि नबढाउनु भएको भनेर मैले सोधेको प्रश्नमा पनि यहाँहरूले उहाँहरूको प्रोजेक्टमै हुन्छ भने किन गर्ने भन्नुभएको थियो।
जुत्छ भनेर
यसको अर्थ तपाईँहरू त्यसको विरुद्धमा हुनुहुन्छ भन्ने कुरा गलत हो, होइन त?
सुरुदेखि नै होइन नि यो त।
ओके,
हामीले त खालि जस्तो सुन्नु, अब एउटा मानिलिउँ तपाईँ हामीले के देखिरहेको छौँ, म दर्शकलाई पनि भन्छु, हाम्रो पोखरी एउटा बनाउँदाखेरि पनि त्यसको के हुने कसो हुने कसरी बनाउने भन्ने कुराको चाहिँ चासो लिन्छ नि। अब अघिको कुरा अलिकति जोड्नुपर्छ, जस्तै यसमा समुदायसँगको छलफलको विषयलाई चाहिँ जनप्रतिनिधिले भयो भनेपछि भयो भन्ने चाहिँ यो चाहिँ गलत हो है, यो गलत हो। मैले उदाहरणसहित म भन्न चाहन्छु, हाम्रा जनप्रतिनिधि गलत हुन सक्छन्, जनप्रतिनिधिले चाहिँ नि अब अनेकन अपराधका कार्य गर्न सक्छन्, अनेकन प्रलोभनमा फस्न सक्छन्, अनि तिनलाई पनि त्यही प्रहरीले चाहिँ हतकडी लाएर लाउनु पर्ने अवस्था थुप्रै हामीसँग इक्जाम्पलकै रूपमा छन्। समुदायमा छलफल भनेको क्लिन समुदायमा छलफल हो। जस्तै अब सम्पदाको विषयवस्तुमा हाम्रो नगरपालिका त थुप्रै उदाहरणहरूमा नगरपालिका नै विपक्षमा रहेका छन्।
यो तपाईँहरूले गर्नु पर्यो भनेको यो पब्लिक हियरिङमा सरोकारवाला निकाय भनेर को को हुनु पर्यो त? अब मेयर साहबको हिजोको कुरा इन्टरभ्यूमा हामीले राख्दाखेरि गर्नु पर्यो हामी तयार छौँ, आवश्यकता परे गर्छौँ, तर पछिल्लो पटक अब हुन त विगतको कुरा नकोट्याउँ भन्ने नै हामी चाहन्छौँ, किनकि अब निकास निस्किनु पर्नेछ।
हजुर,
उहाँहरूले तपाईँहरू अथवा कसै न कसैले चाहिँ जेसिबी काण्ड गराइएको हो भन्ने एउटा आशयको कुरा गर्नुभएको थियो। म चाहन्छु, हामी चाहन्छौँ, सर्वसाधारण जनता चाहन्छौँ अब निकास निस्कियोस्, होइन? हामी विवादमा नअल्झ्यौँ, त्यसलाई छोडौँ, त्यसमा नअल्झ्यौँ। अब चाहिँ सरोकारवाला निकायको रूपमा त्यो सभा भयो भने, प्रेजेन्टेसन भयो भने चाहिँ को को हुनुपर्छ यहाँको विचारमा चाहिँ?
ठिक छ, दुइटै कुरालाई म लिन्छु। अब एउटा चाहिँ अघि जस्तै त्यो शब्द आइहाल्यो जेसिबी काण्ड, हेर्नुहोस् जेसिबी काण्ड हो भने मैले अब यहाँ क्यामेरामा क्लिन देखिँदैन होला, यो फोटो चाहिँ कस्तो के को फोटो भन्दा मध्यपुर थिमी नगरपालिका 9 नम्बर वडा कार्यालयले भोलि चाहिँ बिहान 7 बजे छलफल कार्यक्रम भनेर आह्वान गरेको फोटो हो चिठीको।
हजुर,
अनि त्यो चाहिँ कहिले चाहिँ हाम्रो यो सार्वजनिक भएको भन्दा जुन 2 गते 18 अगस्तको 3:25 दिउँसोको 3:25 मात्रै सार्वजनिक भयो। त्यसपछि आएर अनि सामाजिक सञ्जालमा व्यापार भएपछि हामीलाई खबर मजाले मजाले यो चाहिँ कहाँ छ भन्दाखेरि 9 नम्बर वडा कार्यालयको उहाँको आफ्नै पेज छ, 9 नम्बर पेजमा उहाँको सूचना सम्बन्धमा भनेर उहाँले निकालेको फोटोलाई टच गरेपछि त्यो कति बजे कुन मितिमा चाहिँ त्यो पब्लिस भयो भन्ने कुराको प्रुफ आउँछ, हेर्न सक्नुहुन्छ।
त्यो चाहियो भने, कसैले हेर्न चाह्यो भने कहाँ उपलब्ध छ यो भनिदिनुहोस् न। वडा फेसबुक पेजमा छ नि।
3:25। अब मैले यहाँ के भन्नु, 3:25 हाम्रो त काम सुरु भएको त बिहान हो नि। उहाँले के भन्नुभयो भन्दा 3:25 चाहिँ सूचना निकालेको, अनि हामी खाजा खाने टाइममा थियौँ, काम पानी पनि परेको थियो त्यो बेला, पानी पर्नु सुरु भइसक्यो, हाम्रो काम सकिएको थियो, फिर्ता आउनुपर्ने काम थियो त्यो जेसिबीको, त्यतिखेर नै लिएर गयो भनेर हामीलाई जानकारी आयो। अनि आरोप हामीलाई के लाग्यो भन्दा हामीले सूचना निकाल्दा निकाल्दै जेसिबी त्यहाँ लिएर गएर काम गर्न गयो भन्यो। अब यथार्थ म तपाईँलाई है फ्याक्टमा हामी त तथ्यमा जानुपर्छ नि। सूचना प्राप्त भएको चाहिँ कहिले भन्दा 3:30 बजे, त्यो पनि हामीलाई कतै सूचना पठाएको चिठी पठाएको होइन, फेसबुकबाट थाहा भएको भोलि चाहिँ 7 बजे हुँदैछ भनेर। अब त्यसले यदि भन्ने नै हो भने काम त गरिरह्यो भने सूचना त हामीलाई कि 2 दिन अगाडि 1 गतेको साँझ नै हामीलाई पत्र पठाएर ल सरकार समिति यहाँ उपलब्ध हुनु भनेर यदि दिएको छ भने त्यो पाउँ, हेरौँ नगरमा छ कि वडामा छ, छैन। उहाँहरूले एउटा सामाजिक सञ्जालमा 3:25 दिउँसो गरेर भोलिपल्ट 7 बजे, वास्तवमा 24 घन्टा अगाडि पनि होइन, हेर्नुहोस् न, त्यसरी सूचना निकालेको कुरामा हामीलाई आक्षेप, हामीले कहाँ के पनि उहाँ यिनीहरू अब के डिस्कसमा डिस्कस हाम्रो कुन त्यो त अब त्यो त उहाँहरूप्रति नै यो प्रतिलक्षित हुन्छ,
त्यो स्वीकार्नु हुन्न, होइन? कुनै तत्त्व भन्नुभएको छ उहाँले। तपाईँहरूले यो भोलिपल्ट हुने जुन प्रेजेन्टेसन थियो त्यसलाई भाँड्नको लागि गर्नुभएको भन्ने कुराको खण्डन गर्नुहुन्छ।
एकदमै उहाँहरूप्रति नै त्यो प्रश्न जान्छ, किन यस्तो गर्नुभयो त, 3:30 बजे सूचना निकालेर 4 बजे जेसिबी किन समाउनु भयो त ल।
होइन, मैले फेरि यताको नगरपालिकाले होइन भन्छ, हो चाहिँ वास्तविक के भन्दा फेरि उहाँ नगरपालिका प्रमुखले के भन्छ, हामी बिचमा समन्वय गरेर माटो सहजता गरिदिए पनि भन्नुहुन्छ। अब एक दिन तपाईँकै कार्यक्रममा सुन्नु न, एक दिन तपाईँकै कार्यक्रममा श्रमदान पनि मैले गराएको भन्नु होला, म त्यो आश्चर्य मान्दिनँ होइन।
मैले यही कुरा चाहिँ मैले यहाँ जोड्नुपर्ने हुन्छ। त्यति चाहिँ भन्नुभएको छैन, तर उहाँहरूको भनाइमा चाहिँ सुरुवाती चरणको श्रमदानमा चाहिँ नगरपालिका पनि साथसाथै थियो, पछाडि थियो, तर साथसाथै थियो भन्ने आशयको कुरा आएको छ। यसमा कतिको सत्यता छ?
अनि यो धेरैवटा क्वेसनहरू जोडिने अघिको कुरामा एउटा चिज
उहाँहरूकै अब भनौँ न समन्वयबाटै, अनुमतिबाटै एक प्रकारले माटो ल्याउनको लागि सहजीकरण गरिएको भन्ने कुरा, त्यो नगरेको भए त्यो सम्भव हुने थिएन भन्ने कुराहरू आएको छ। यसमा के छ?
होइन, यसमा चाहिँ मैले धर्म छोडेर कुरा गर्नु हुँदैन। हाम्रो चाहिँ छलफल भएको एक हिसाबले मैले चाहिँ हामीले माटो नै मेन कुरा हो भनेर हामीले बुझिसके पछाडि माटोको लागि हामीले प्रयास गऱ्यौँ। सुरुमा प्रयास चाहिँ माटो कहाँबाट ल्याउने भनेर हामीले चाहिँ यो नेपाल आर्मी, नेपाली सेनाको चाहिँ पछाडि कल्याणकारी कोषको चाहिँ ढिस्को छ 100 कति रोप्ने भनेर पनि सुन्यौँ। त्यसमा पनि खुब ताकेता गऱ्यौँ अनि हामीलाई भेट हुन सकेका छैन। आज पनि त्यहाँ जानुपर्छ, म तपाईँको कार्यक्रम सकेर एकछिन कोसिस गर्नेवाला छु। अनि त्यसपछि आएर अरू कहाँ कहाँ छ भन्ने बेलामा चाहिँ एकजना व्यक्ति त्यहाँ दाता निस्क्यो, मेरो जमिनबाट लिएर जानु भन्यो। त्यसपछि हामीले के गर्ने भन्दाखेरि ल ठिक छ, यसमा हामी निवेदन दिउँ भनेर वडा हाम्रो सिजनजी हाम्रो जान पहिचानकै भाइ जस्तो पनि हो, वडा अध्यक्ष हुनुभए पनि एक नम्बर वडाको कुराकानी भयो। अनि के गर्ने भन्दा निवेदन दिनु दाइ, म फरवर्ड गर्छु भन्नुभयो। हामीले निवेदन दियौँ व्यक्तिबाट, कहाँ कहाँबाट, दुवैतर्फबाट, समितिले लैजान पाऊँ भनेर दियौँ र जग्गा धनीले दिन पाऊँ भनेर दियौँ भन्यो, दुवैतर्फबाट दियौँ। त्यो अनुसारको सरजमिन भयो, कति एरिया यति एरिया एकछिन भयो। त्यो सरजमिन क्लियर भएपछि फेरि सरजमिन एकपल्ट मिलाएको थिएन, फेरि गरेको थियो। गरेर अनि चाहिँ त्यो फाइल चाहिँ नि नगरपालिकामा गयो। नगरपालिकामा गइसके पछाडि अनि अब के गर्ने त भन्दा अनि यसको चाहिँ एस्टिमेट गरेर यसको चाहिँ कति भोल्युम माटो जान्छ त्यसको राजस्वको कुरा आउँछ भनेर भन्नुभयो। ठिक छ, अनि त्यो गर्नुभयो भने गर्नुहोस् त, ठिक छ भन्यो भने अनि त्यो क्रममा मैले चाहिँ राजस्वको सम्भव छ भने यसको चाहिँ मिनाको पनि तपाईँहरू प्रक्रिया गर्नुहोस् भनेर मैले 150 जना जतिको निवेदन पनि लिएर गएको थिएँ। अनि कार्यकारी प्रमुखले चाहिँ राजस्व मिना गर्ने त छैन भन्नु कुरा गर्नुभयो। त्यसो भए पनि ठिक छ, तपाईँहरू कति छ मूल्याङ्कन गरेर मलाई यति फिगरमा भन्नुहोस्, त्यो पैसा चाहिँ मैले जनतासँगै चाहिँ घुँडा टेकेर हात जोडेरै ल्याउने हो। अब निलबाराहीमा चाहिँ भुसे रोकथामको लागि चाहिँ हामीलाई आवश्यक पर्ने यति माटो चाहिँ चाङ्गुनारायणबाट ल्याउँदा यति पैसा तिर्नुपर्ने हुन्छ, यति पैसा चाहिँ हामीलाई सहयोग चाहियो भनेर ल्याउने हो भन्दाखेरि होइन, उता भगवान्को ठाउँमा ल्याउने कुरालाई कसरी पैसा लिने, अब यो चाहिँ साह्रै अप्ठ्यारो हुन्छ भन्ने खालको कुरा आएपछि त्यसमा चाहिँ ल ठिक छ, त्यसपछि अब तपाईँहरू लाने क्रममा यदि दायाँ बायाँ हुँदैन भने ठिक छ भन्ने हिसाबले
त्यतिसम्म भन्नुभएको रहेछ होइन, भगवान्को लागि हामीले के कर लिनु र भन्ने कुरा।
हो।
फेरि उहाँहरू नै हुनुहुन्थ्यो जसले चाहिँ जेसिबी होइन समाउनको लागि चाहिँ भूमिका खेलिनु भयो भन्ने यहाँहरूले आक्षेप लगाउनु भएको छ।
क्लिन हो। उहाँ पुलिसले चाहिँ पहिला चाहिँ वडा अध्यक्षले भनेर समातेको भन्नुभयो, त्यसपछि मेयर साहबको ठाडो आदेशमा भन्नुभयो, त्यसपछि
अब उहाँहरूको नियम कानुन अनुसार चाहिँ त्यही त, नियम कानुन अनुसार हामीले समाएका हौँ, त्यसैले हामी जरिवाना तिराउँछौँ भन्नुभयो होइन।
यही त कुरा छ नि सर।
यो किन यस्तो भएको होला?
अब मलाई एकछिन यसमा बोल्न दिनुहोस् न
यो द्वन्द्व वैचारिक रूपमा आफैमा एउटा विरोधाभास भयो नि होइन?
विज्ञान सर, म यसको ब्रिफिङ गर्छु क्या सर, मलाई बोल्न दिनुहोस् यसमा।
के बोल्नुपर्छ होला, भन्नुहोस्।
यसमा बोल्नुपर्छ। यसमा के हो भन्दाखेरि सुरुमा उहाँले त्यो दिँदै गर्दाखेरि हामीले सुरुवाती चरणदेखि लाँदै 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 जब केबिडिएको पोइन्टसम्म पुग्यौँ, जुन मन्दिर अगाडि हो, त्यहाँपछिको चाहिँ खेल भयो क्या। जस्तै यदि हामी अगाडि मन्दिर अगाडि चाहिँ माटो नखसाले हो भने सुरुमा उहाँहरूले 3 महिना हुँदैन जे भन्नुभएको थियो, असार साउन भदौ, हामीले माटो ल्याएको असारको 10, 9, 10 गतेबाट मात्रै हो। यो मिति हामीले चाहिँ ख्याल गरौँ। हामीले जेठमा ल्याएको होइन, हामीले असारबाट हो। असारबाट ल्याएको माटो श्रावणमा रोक्यो, मतलब जेठबाट ल्याएको असारमा रोक्या होइन। अब यो कहाँ कसरी गएर रोक्यो भन्दा सुरुवातबाट गएर चाहिँ हाम्रो बाटो उहाँहरूको साइट एक्सेस थिएन। मैले सोधेको थिएँ पटक पटक, केबिडिएको प्रोजेक्टमा साइट एक्सेस थिएन, ट्र्याक्टर पनि मुस्किलले जाने खालको बाटो थियो। साइट एक्सेस छ त भनेर ठेकेदारलाई सोद्धाखेरि यो त चाहिँ स्थानीय निकायले मिलाइदिने भन्यो। स्थानीय निकायसँग यसको बजेट छ त भन्दा छैन। साइट एक्सेस भनेको के भन्दा त्यो ठाउँमा केबिडिएले काम गर्नको लागि त्यहाँ ढुङ्गा सिमेन्टी उहाँहरूको जे जे प्रोजेक्ट छ, माटो जे जस्तो लाने त्यहाँ बाटो छ कि छैन एक्सेस भन्दा छैन, थिएन। अब उहाँहरूले बरु षड्यन्त्र के गरेको जस्तो हामीलाई अहिले आभास भइरहेछ भने त्यहाँसम्म चाहिँ श्रमदानलाई चाहिँ पुर्याउन दिउँ, त्यस पछाडि हस्तक्षेप गरेर हामी काम गरौँ भने त होइन कतै भन्ने कुराको हामीलाई आशंका उत्पन्न भएको छ। हेर्नुहोस्, जस्तो यदि
तपाईँहरूलाई प्रयोग गरियो भन्ने कुरा हो,
प्रयोग त होइन, हाम्रो जे हिसाबले भए पनि थोरै भए पनि बाटो बनाएको छ, तर एक हिसाबले उहाँहरूले चाहिँ हामीले त्यसरी नसोचे पनि अब पब्लिकले जेसुकै सोचोस्
तर तपाईँहरूलाई नै हामीले सुरुवाती ताकाको श्रमदानमा हामीले सोधेका थियौँ होइन, अथवा कुनै जुन दक्षिणा सङ्कलन कार्यक्रममा सोधेका थियौँ जस्तो लाग्छ। तपाईँहरूले त्यो केबिडिएको प्रोजेक्ट लिएर चाहिँ केही काम गर्नुहुन्छ त भन्दाखेरि हाम्रो दिलीप गसी सर वरिष्ठ इन्जिनियर, यहाँहरूकै अभियानकै पनि हुनुहुन्छ उहाँ होइन, उहाँले त्यहाँ छुनु हुँदैन हामीले भन्नुभएको थियो, त्यहाँ त छुनु हुँदैन भन्ने आपत्तिजनक रूपमै भन्नुभएको थियो उहाँले, त्यहाँ त हामीले छुने नै होइन भन्ने किसिमको आशयको कुरा गर्नुभएको थियो। तर अहिले हेर्दा त तपाईँहरूले छुनु पुग्नु भयो नि होइन र?
एकदम सही कुरा। यसमा चाहिँ उहाँले हामीले छुने विषयवस्तु एकदम नगदेशमा सांस्कृतिक कार्यक्रम गर्ने बेलामा भन्नुभएको जस्तो लाग्छ।
त्यस दौरानमा भन्नुभएको हो।
त्यो चाहिँ कुरा कस्तो हो भने हामीले यो दौरानमा नगदेशपछि हामी चपाचो गयौँ, त्यसपछि बालकुमारी गयौँ। अनि त्यहाँको कुरा तपाईँले सम्झिनुभयो, अब बालकुमारीको कुरासम्म सम्झ्यौँ। बालकुमारीसम्म हामी पुग्ने बेलामा चाहिँ हाम्रो प्रष्ट कुरा उहाँहरूलाई के नगदेशको भन्दा अगाडि नै उहाँहरूलाई हाम्रो केबिडिएसँग समन्वय एक हिसाबको छलफल भइसक्यो। विपद व्यवस्थापन टिमसँग नगरपालिकाको बैठकमा त्यो भिडियोहरू पनि सार्वजनिक भएको छ। र हामीले चाहिँ उहाँहरूलाई के भनेको थियौँ भने तपाईँहरूले छिटोभन्दा छिटो सार्वजनिक सुनवाई गरेर पब्लिक हियरिङ यसमा गरेर आफ्नो काम चाहिँ तपाईँहरूले यो फागुनभित्र नै त्यहाँ बाटो प्रशस्त हुने गरेर गर्नुहोस् भन्ने हाम्रो कुरा थियो। त्यो कुरा एक महिनासम्म पनि त्यसमा चाहिँ उहाँहरूले आफ्नो तर्फबाट के प्रयास भयो भन्ने कुराको चाहिँ हामीलाई रिपोर्ट छैन, हामीलाई जानकारी छैन। अनि हामीले चाहिँ त्यहाँ उता तपाईँको के अरे बालकुमारी पुगेपछि बालकुमारीसम्म हामीले के भन्यो भन्दा हामी चाहिँ अहिले पानी ट्याङ्कीभन्दा मुनि नै छौँ, हामी चाहिँ आफ्नो हिसाबले बाटो बनाउँदै गइरहेका छौँ। यो चाहिँ हाम्रो धार्मिक सांस्कृतिक अधिकार भनेर नेपालको संविधानको मौलिक अधिकार र राज्यको सांस्कृतिक नीति अन्तर्गत पनि कुनै पनि चाहिँ समुदायलाई आफ्नो धार्मिक सांस्कृतिक प्रचलन र संरक्षण गर्ने अधिकार छ भनेर हामीलाई स्योर गरेको अग्राधिकार समुदायको हुने। त्यस पछाडि आएर हाम्रो यो के अरे यो चाहिँ आदिवासी जनजाति सम्बन्धी महासन्धि 1989 यो ILO 169 को 7 ले पनि त्यही भन्ने कुरा भएको हुनाले यदि हामी बाटो बनाउँदै बनाउँदै अगाडि गइसकेपछि तपाईँहरू फेरि हामीले चाहिँ अतिक्रमण गर्यो भनेर चाहिँ चलाउन आयो भने नभन्नु होला, त्यसपछि चाहिँ हामी मान्दैनौँ भनेर हामीले बोलेका छौँ। त्यो पनि तपाईँले नोट गर्नुहोस्।
कहाँ कहाँ बोल्नु भएको यो?
बालकुमारीमा प्रष्ट हाम्रो अध्यक्षज्यूले राम्रोसँग भन्नुभएको छ। अनि उहाँहरूलाई चाहिँ त्यो छिटोभन्दा छिटो आउनुहोस् भनेर त्यो कुरा गर्नुभएकै हो। अनि त्यो ढिलासुस्ती उहाँहरू गर्ने 10 वर्षसम्म ढिलासुस्ती भयो, यो वर्ष पनि खोइ के हो।
हामीले पनि सोधेका थियौँ होइन, त्यो बेलासम्ममा कार्यक्रम श्रमदान कार्यक्रम अगाडि बढेर त्यहाँ पुग्यो भने के गर्नुहुन्छ भनेर हामीले सोद्धाखेरि हामी जानु पऱ्यो ओभरटेक गर्ने भन्ने किसिमको कुरा।
हजुर थियो
तर यो जुन बाटो बनाउन खोज्नु भएको हो त्यो चाहिँ अहिले पहिरोको नियन्त्रणको हिसाबले होइन कि बाटो बनाउने मात्रै हो यहाँको आशय, गलतफहमी छैन।
मात्रै मात्रै एकदम एकदम। म यो कुरा मलाई भन्न दिनुहोस् न।
ओके।
अब त्यहाँ पुगेपछि हाम्रो बिचमा छलफल भयो, हाम्रो टिमको कोर टिममा छलफल भयो, के गर्ने त भन्दा होइन हामीले चाहिँ अब उहाँहरूले समुदायमा छलफल गर्नु भएको छैन, यत्तिकै उहाँहरूले गर्छु भन्ने कुरा पत्याउने कसरी, कहिले सुरु गर्ने, कहिले यसको सकिन्छ, बाटो कहिले निश्चित हुन्छ। बरु हामीले भक्तजनले चाहिँ एउटा यो उल्टो किसिमले पूजा गर्न नपर्ने गरेर सुल्टोसम्मको कुरामा हामी गरौँ। भोलिको दिनमा उहाँहरूलाई चाहिँ आफ्नो बजेट आफ्नो कार्यान्वयन गरेर यहाँ चाहिँ आफ्नो योजना कार्यान्वयन गर्ने पक्षमा बाधा हाम्रो माटोले भएछ भने त्यो माटो भने त तानेर तल बेसमा राख्न मिल्ने कुरा हो, हामी त्यसमा सहायता गर्ने, यति गरे भयो नि भने त्यो हाम्रो चाहिँ नि अन्डरस्ट्यान्डिङमा हामीले त्यो कुरा बताएरै हाम्रै साथीभाइ कोही कोही चाहिँ अब जसले चाहिँ त्यहाँ हुँदैन भनेर अब उहाँले भन्नुभएको थियो, मैले उहाँ दाइलाई पनि भनेको थिएँ, दाइ हामीले अब यहाँ पुगेपछि श्रमदानलाई हामीले होल्ड भन्न मिल्दैन, बरु हामीले के गर्ने भन्दा यो एउटा पूजा मार्ग हामी बनाउँदै गर्दाखेरि हामीले पूजा मार्ग बनाउँदा राख्छौँ के भन्दा माटो हामीले 2 मिटर 4 मिटर जति राखेर हामी जान्छौँ। त्यो खोलेको खण्डमा हुन त अहिले त्यो पनि सम्भव भएन, माटो रोक्यो बेस बनाउन पाइएन। त्यो खोलेको खण्डमा यदि हाम्रो माटोले छेकिन्छ भने स्काभेटरले एकचोटि तानेर तल पुगेपछि त्यो सक्यो हो, त्यो इस्यु उहाँहरूको आफ्नो काम गर्नुहोस्। यदि त्यो अब सबैबाट एप्रुभ गरेर आएपछि तर उहाँहरूले समुदायमा छलफल गर्ने कहिले डिजाइनमा हामीलाई चाहिँ उयो गरेको कहिले छैन, फाइनलै नभइकन हामीले यो छोरो पाउनुभन्दा अगाडि भोटो सिउने जस्तो भयो। हामीले चाहिँ यो अनअपेक्षित रूपमा हामीले भन्यो भन्दा भन्दै पनि उहाँहरू नबढेपछि अब योजनाहरू भने त कति बन्दै गर्छ, कति त समुदायमा चाहिँ चाहिने छलफल नगरेको कारणले गर्दा असफल हुन्छ, कति टेक्निकल कुराले असफल हुन्छ। यो असफल भयो भने हामी यहाँसम्म आएर रोकिरहेको मिनिङ त भएन नि। बरु हाम्रो माटो राखेर केही बिग्रिँदैन, त्यो माटोलाई तानेर तलसम्म राखौँला। यो कुरामा चाहिँ उहाँहरूले अब्जेक्सन दिनुपर्ने छैन। यो कुरालाई फेरि विज्ञानजी म तपाईँलाई यो भन्नुपर्छ, केबिडिएको पदाधिकारीले पछि हामीले बुझाएपछि यो त हामीले रोकेकै होइन, यो माटो चाहिँ हामीले राख्नुपर्छ भने हाम्रो रोक्ने यसमा छैन भनेर उहाँहरूले कसम खानुभयो।
नगरपालिकै भन्छ, रोकेको छैन भन्नुहुन्छ। यो कहाँबाट भन्दा वास्तवमा त्यहाँ नै पुगेपछि रोकेको भनेको चाहिँ के देखियो भन्दा मुखले होइन भने पनि पछाडिबाट त्यही इन्ट्रेस्टले चाहिँ गरेको जस्तो देखियो। अब यसकारण चाहिँ हाम्रो भनाइ चाहिँ के भन्दा त्यो वास्तवमा अहिले आएर हामी यहाँ जहाँ अहिले फेरि फेरि पछाडि रिपेयरिङ गर्नुपर्ने ठाउँ पनि छ, ड्रेनदेखि लिएर थुप्रै काम पनि बाँकी छ हुनाले हाम्रो उद्देश्य के थिएन भन्दा उहाँहरूलाई विफल गर्ने ढङ्गले माटो हाल्न गएको भन्ने कुरा सुरुदेखि नै होइन। उहाँहरूले चाहिँ जुन हामीले माग गरेको कुरा पब्लिकमा आफ्नो हिसाबले आफ्नो जे जे प्रेजेन्टेसन छ, जे तयारी छ, जस्तै वातावरण प्रभाव अध्ययनदेखि लिएर पुरातत्व यहाँ हाम्रो वन उपभोक्ता समिति वन, त्यसपछि चाहिँ सरकारवाला समुदायसँगको चाहिँ उहाँहरूको छलफल निर्णय के छ त्यो सबै लिएर चाहिँ अगाडि आएर यो पब्लिकबाट अनुमोदन भएर जानु भनेर हाम्रो सुरुदेखिको कुरामा उहाँहरूले वास्ता नगरेपछि उहाँहरू कहिलेदेखि सुरु हुने र कहिले अन्त हुने भन्ने कुरामा चाहिँ हामीलाई यो आशंका उत्पन्न भएर सम्भव भए हामी यसलाई पनि एउटा पूजा मार्ग गरेर बनाउँ भन्नेसम्म हो। उहाँहरूलाई त्यसमा च्यालेन्ज गरेर अब तिमीहरू नगरपालिका चाहिँदैन होइन भन्नु, चाहिँदैन भन्नु खोज्या होइन भनेर हामीले त ठाउँ ठाउँ भनेको छ। हामीले केसम्म भनेको छ भने जब एउटा यहाँको बाँदर नियन्त्रण गर्नलाई हामीलाई यहाँ स्थानीय निकाय प्रशासन सबै चाहिन्छ भने यो सबै कुरा गर्नलाई तपाईँहरू कोही पनि चाहिँदैन भन्ने हामीले कसरी सक्छौँ? सीमाङ्कन गर्नलाई तपाईँहरू चाहिन्छ, सुरक्षा बार गर्नलाई चाहिन्छ, भोलिको त्यहाँ चाहिँ कुरो चाहिँ त्यहाँ जुन पिकनिक स्पोटदेखि लिएर यसलाई चाहिँ पार्कको रूपमा जुन कन्जर्भेसनको कुराहरूमा सबैमा चाहिन्छ। कसरी एउटा चाहिँ नि पब्लिकको एउटा सानो टिमले यो चाहिँ अब स्थानीय निकाय नै चाहिँदैन कसरी भन्ने, यो सरकारवाला जुन दात्री निकाय नै चाहिँदैन कसरी भन्ने, यो त हामीले भन्नै नसक्ने कुरो। तपाईँले कस्तो नचाहिने आशा ल।
अब यहाँसँग एउटा प्रश्न राख्न मन लागेको, जुन पछिल्लो पटक हुन लागेको केबिडी प्रेजेन्टेसन थियो नि, निल बाराही रिसोर्टमा हुन लागेको थियो, जुन हुन सकेन भनेको छ होइन, त्यसमा दिलीप गसी सरले नै प्रेजेन्टेसन गर्ने भन्ने कुरा कतिको सत्यता छ त्यसमा? तपाईँहरू
मैले के सुनेको थिएँ भने दिलीप,
बिचमा छलफल भयो भएन, तपाईँहरूलाई थाहा थियो थिएन?
अनि त्यही भन्दैछु म,
जबकि मेयर साहबले हामीलाई बताउनु भए अनुसार चाहिँ त्यो प्रेजेन्टेसन दिलीप सरले नै गर्ने कुरा भन्ने कुरा आइसकेको छ, कतिको सत्यता छ?
अघि पनि दिलीप दाईसँग कुरा भएको बिहान, एकदम म भन्न चाहन्छु यो दिलीप दाईलाई धेरै प्रेसर पनि भएको जस्तो लाग्छ मलाई। यसमा चाहिँ उहाँले आफै लिनुभयो त्यो कसरी भन्दा म तपाईँलाई बताउँछु, तपाईँहरूले पनि सुन्नुहोला।
हजुर,
दिलीप दाई निर्विवाद रूपमा एउटा वरिष्ठ स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ अनि उहाँको जुन विशिष्टतामा हामी नतमस्तकै छौँ त्यो जुन स्ट्रक्चरको विषयवस्तुमा। अनि जब नगरपालिकामा पहिलोचोटि उहाँको स्ट्रक्चर जुन चाहिँ अहिले उहाँको डिजाइनको स्ट्रक्चर प्रेजेन्टेसन भयो, उहाँले ट्याक्कै के पक्रिनु भयो भन्दा फिल्ड सर्वेकै नै गर्नुभएको रहन्छ यो केबिडिएवालाहरूले। उनीहरूले चाहिँ के गरेको रहेछ, गुगलको म्यापबाट चाहिँ उनीहरूले त्यसैबाट लिएर सर्वे गरेको भन्ने कुरा उहाँले पक्रिनु भयो। अनि उहाँले त यो मान्छेलाई त सुन्नु, यो मान्छेलाई त बोल्नु भएको छ जस्तो उहाँले त्यो पक्रिनु भयो।
त्यो होइन भन्नुभएको छ,
एक हिसाबले त्यहाँ उहाँले त्यो त्यहाँ चाहिँ होइन भन्नु भएन त्यो मिटिङमा चाहिँ। अनि त्यो उहाँले थुप्रै त्रुटिहरू, यसको पाइलिङ नेलिङको कुराहरू कति जाने के गर्ने थुप्रै कुराहरूले दिलीप दाइले उठाउनु भयो। अनि यो जुन उहाँको प्रेजेन्टेसन, जुन प्रोजेक्टको प्रेजेन्टेसन, जुन डिजाइनमा प्रेजेन्टेसन थियो, त्यो डिजाइनको हकमा चाहिँ दिलीप दाइले के भन्नुभयो भन्दा योभन्दा बेटर यसरी हुनसक्छ है भनेर उहाँले राख्नुभएको कुरा। मैले नि के बोलेको थिएँ भन्दा टेक्निकल लाइनमा चाहिँ म होइन है, टेक्निकल लाइनमा हाम्रो अभिभावक जस्तो मान्छे दिलीप दाई हुनुहुन्छ, उहाँले जे जस्तो कुराहरू राख्नुहुन्छ टेक्निकल लाइनमा हामीलाई थाहा छैन उहाँको कुरा। ओके, अब दिलीप दाईले प्रेजेन्टेसनको कुरा कस्तो हो भन्दा समुदायमा आउनु उहाँहरूलाई गाह्रो भयो। के कारणले भन्दा हामीले उठाएका विषयवस्तुहरू यो वातावरण प्रभाव अध्ययनदेखि लिएर सुरुमा छलफल किन नगरे, किन एकैचोटि टेन्डर गरे भन्ने कुराहरू हाम्रो व्यापक छ, ढिलासुस्तीको कुराहरू सबै छ। यो सुरुमा छलफल गर्न नगरेको कुरा, आजसम्म टेन्डरमा ढिलासुस्ती गरेको कुरा, अनि यो के कसरी छलफल गर्ने भनेर हामी माग गर्दा गर्दै उहाँले नभनेको कुरा, यो सबै जुन निकायहरू सम्बन्धित निकाय नगरपालिका या केबिडिए को कोले कसरी कसरी मिस्टेक गरे, यो कुराको कारणले गर्दाखेरि पब्लिकसँग फेस गर्ने विषयवस्तुमा जब उहाँहरूले त्यहाँ हामीलाई डिस्टर्बेन्स हुन्छ भन्ने फिल गर्नुभयो, त्यसको सेफ ल्यान्डिङ जनता समक्ष जानको लागि सही व्यक्ति पात्रको रूपमा कसलाई उहाँले देख्नुभयो भन्दा दिलीप दाई, दिलीप गैसी। अनि उहाँलाई ल सबै तपाईँले जिम्मा लिनुहोस् भन्नुभयो। अनि हामी के कुरामा क्लियर छौँ भन्दा दिलीप दाईले यो विषयवस्तुमा यो पुरातात्विक एस्योरेन्स गर्ने कुरा चाहिँ ग्यारेन्टी गर्ने कुरा उहाँको होइन, भागमा होइन।
उहाँको भागमा परेन।
यसको चाहिँ वातावरणीय एस्योरेन्स या हिजोको दिनमा छलफल गरे नगरे कुरो दिलीप दाईको भाग हो र उहाँ आजसम्म पनि के कुरामा अडिग चाहिँ हामी पनि उहाँलाई के मान्छौँ भन्दा त्यो स्ट्रक्चरको विषयवस्तुमा स्ट्रेन्थ लेभलको बारेमा चाहिँ उहाँले प्रेजेन्टेसन गर्नुहोस्, हामी उहाँमाथि पनि प्रश्न गरौँला, दाइ यसरी 100 फिटको चाहिँ यो चाहिँ भिरालो भएको ठाउँमा 40 फिटको पाइरिङ गरेर त्यसले त्यो वेट थामेर बस्छ त, भुइँचालो आउँदा लड, त्यो त उहाँको अहिले उहाँसँग भएको जुन डिजाइनको प्रेजेन्टेसनको बारेमा उहाँले सहयोग गर्छु भने हो, त्यो कुरामा चाहिँ हामीलाई कुनै पनि आपत्ति छैन। तर त्यो डिजाइन नै एउटा चाहिँ जुन यो हेरिटेज एस्पेक्टबाट इन्भाइरोमेन्ट एस्पेक्टबाट आएको हो कि होइन, त्यसको जुन सुरु मेकानिजमदेखि त्यो थ्रु आउटबाट आउनुपर्ने हो कि होइन भन्ने विषयवस्तुमा दिलीप दाई त्यसमा एन्सर गर्ने एकाउन्टेबल पर्सन नै होइन। अथवा यहाँ त के गर्न खोज्यो भन्दा दिलीप दाई सोझो मान्छे हेर्नुहोस्, अनि उहाँलाई चाहिँ सबै दिलीप दाईको जिम्मा, सबै दिलीप दाईको जिम्मा भनेर उहाँलाई के भारी बोकाइयो भन्दाखेरि यो प्रोजेक्ट इम्प्लिमेन्टेसनको भारै उहाँलाई बोकाएको जस्तो गर्नुभयो। हेर्नुहोस्, यो मैले बिहान हिजो अस्तिदेखि कति दिनदेखि मैले यो भारी दिलीप दाईले फिल गरेको त्यसपछि मैले कहिल्यै उहाँलाई डिस्टर्ब गरिनँ। दिलीप दाईको अब दाई तपाईँ फ्रेस हुनुहोस्, तपाईँलाई यहाँ चाहिँ तपाईँले सोचेको एउटा टेक्निकल लाइनमा उहाँको डिजाइन जे छ डिजाइन परिवर्तन गर्नु होइन।
अब अझै चाहिँ प्रश्न हुने टाइम आयो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अब यो प्रेजेन्टेसन हुन सक्ने सम्भावना म देख्छु। मेयर साहब पनि यसमा सकारात्मक नै पाएका छौँ।
हजुर
हाम्रो यही क्यामेरामा बोल्नु भएको छ होइन।
हजुर
आवश्यकता पऱ्यो भने फेरि पनि गर्नु पऱ्यो गरौँला भन्ने किसिमको कुरा आइसकेको भएर हामी चाहन्छौँ यहाँहरूले भन्नुभयो जस्तो तरिकाले कुराहरू सम्बोधन होस् र यहाँहरू पनि सहमतिमा आउन सक्नुहोस् र चाँडैभन्दा चाँडै यो पहिरो नियन्त्रण काम छिटोभन्दा छिटो चाहिँ होस् भन्ने नै चाहेका छन्।
हजुर हजुर।
यहाँहरूको पनि त्यसमा बाधा अडचन गर्ने कुनै आशय छैन भन्ने कुरा आइसकेको छ, मात्र एस्योरेन्सको कुरा आइसकेको छ भने अब त्यो हुने पब्लिक हियरिङमा दिलीप सर मात्रै होइन, केबिडी पदाधिकारी मात्रै होइन, मेन चाहिँ को को व्यक्तिले चाहिँ एक्सप्लेनेसन कसरी गर्नु पर्यो भन्ने, त्यसमा कसको सहभागिता त्यो मिटिङमा हुनुपर्ने भन्ने कुरा भयो भने अब हुन लागेको अथवा हुने अवस्थामा चाहिँ सायद नगरपालिकाले आयोजना गर्छ भने उहाँहरूलाई पनि सबै सरोकारवाला निकायहरूलाई चाहिँ बोलावट गर्न चाहिँ सजिलो हुन्छ कि।
अघिकै तपाईँको क्वेसन छ, मैले एन्सर गर्नु पाएको छैन। हजुर म भन्छु, सही हो। यो कुरा मैले अघि पनि भन्नेवाला थिएँ, हामी अन्यत्र मोडियौँ, जसमा यसमा चाहिँ निर्विवाद रूपमा नगरपालिका र केबिडिए दुइटैको योजना पनि भएको हुनाले दुवै पक्ष त्यहाँ हुने भयो। अब सरकारवालामा जाउँ। सरकारवालामा चाहिँ त्यहाँ हेरिटेजको विषयवस्तु आएको हुनाले पुरातत्वबाट त्यसको प्रतिनिधि वा अथवा त्यहाँबाट एप्रुभल उहाँको प्रतिनिधि त्यहाँ हामी आशा गर्छौँ। वन र वातावरण भएको हुनाले वन उपभोक्ताको प्रतिनिधि अनि त्यो वनसँग जुन चाहिँ वातावरण मन्त्रालय पनि चाहिन्छ अथवा वन कार्यालय अन्त जिल्लासम्मको अझै सफिसियन्ट छ भने त्यो चाहन्छौँ। वातावरणसँग पनि जोडिया यो जुन सांस्कृतिक, सरी वातावरण भन्ने वातावरण त्यो भइहाल्यो, अनि यो चाहिँ सांस्कृतिक अनि यो सामाजिक विषयवस्तुमा चाहिँ हाम्रो निलबाराही तिगनीभित्रका गणराजको तान्त्रिक विषयवस्तु पनि भयो हुनाले उहाँहरूको पनि एउटा प्रतिनिधित्व।
गणनाच
त्यसपछि आएर हाम्रो तिगनीभित्रै देवगुठी सांस्कृतिक गुठीहरू हुनुहुन्छ, उहाँहरू जात्रा चलाउने उहाँहरूको त्यहाँ चाहिँ प्रतिनिधिहरू। अनि हामी त्यहाँ सरकार राखेर पनि हामीले पनि काम गरिरहेछौँ भने हामीलाई एउटा यति समयमा हामी कम्तीमा 1-2 दिन समय हुने गरेर,
यी पक्षहरू समेटिएको एउटा प्रेजेन्टेसन होस् होइन,
हजुर कम्तीमा कस्तो भन्दा अस्ति जस्तो चाहिँ अब 3:30 बजे मैले त यो त्यो तपाईँहरूले नि हेर्नु होला, अब भोलि 7 बजे भनेको छ, आज 3:30 बजे सूचना निकालेर त्यसो नगर्नुहोस्। अनि के गर्नुहोस् भन्दा कम्तीमा 2 दिन जस्तो ग्याप, ताकि चाहिँ हामीले पनि एक हिसाबले हाम्रो प्रति यिनीहरू अगाडि हाम्रो प्रतिनिधित्व गरेर बोलिरहेछन् भनेर।
प्रश्नहरूको तयारी गर्न पाइयोस् कम्तीमा पनि,
त्यो पनि हो। कस्तो हो भने मैले यो कुरा किन भन्नुपर्छ भने म एकजना होइन, अब अनिश वैद्य यहाँ छ अथवा दिलकृष्ण राजबाग यहाँ छ, हाम्रो समिति यहाँ छ भने त्यो समितिले थुप्रै हजारौँ मान्छेको चाहिँ रिप्रेजेन्टेसन गरेर बसिया छ।
छलफल गर्ने मौका पाउनु पर्यो।
अनि हाम्रो प्रतिनिधिहरू त्यहाँ बसिया छन्, हामीलाई त्यो मार्फत चाहिँ जानकारी हुन्छ भनेर आश गरेर बसिया हुन्छ। हामीले पनि एक दिन 24 घन्टा अगाडि चाहिँ उहाँहरूलाई चाहिँ ल अब चाहिँ नगरपालिका अथवा केबिडिएले यति मितिमा यसरी गर्ने भएको छ है, तपाईँहरूको पनि इच्छा हुने आउनुहोस् भन्न पाइयोस् न, होइन? यसरी चाहिँ उहाँले अब अस्ति जस्तो अब 3:30 बजे सूचना निकाल्यो, भोलिपल्ट भनेको छ, अनि यहाँ आरोप प्रत्यारोप त्यो 2 दिन कम्तीमा त्यो गरेर।
कम्तीमा 2-4 दिनको तयारी कम्तीमा हुनु पर्यो। रातारात चाहिँ सूचना आउनु भएन, भोलिपल्टै भने पनि भएन भन्ने किसिमको कुरा आयो।
हजुर हजुर आजसम्म उहाँहरूले बोलाएको छलफलमा हामी नगएको छैनौँ।
यस अबको केही बोलावट आयो भने यहाँहरू चाहिँ राम्ररी तयारीपूर्वक जान सक्नुहोस् होइन, हाम्रो शुभकामना पनि छ। एउटा गुनासोहरू यति बेला धेरै तर्फबाट धेरै थरीका व्यक्तिहरूलाई, संस्थालाई, जनप्रतिनिधिहरूलाई आक्षेपहरू लगाउने, आरोप प्रत्यारोप लगाउने जस्तो कार्यहरू देखिरहेका छौँ र त्यो के हदसम्म नराम्रो मान्न सकिन्छ, यसबाट समाजमा केही होला भन्ने हामीलाई डर पनि लागेको हुनसक्छ कति बेला होइन। सकेसम्म संयमित भएर नै जानुपर्ने अवस्था रहेको छ होइन। पछिल्लो समय चाहिँ हामीले यहाँलाई अहिलेको भेटघाटमै राख्नुपर्ने अलि आक्रोश बढी भयो कि श्रमदाताहरूको तर्फबाट भन्ने कुरा आरोप जस्तो भनौँ न, गुनासो जस्तो जे भन्यो भने अलि जनप्रतिनिधिहरूप्रति अलि धेरै नै आक्रोशित हुनुभएको हो तपाईँहरू, जनताको प्रश्नको रूपमा हामीले
होइन होइन, फेरि पनि होइन। किन होइन भन्दा हामी यहाँ छौँ। तपाईँलाई म एस्योर के गर्छु भन्दा म त कसरी प्रस्तुत भइरहेको छु भने एक हिसाबले जब सही कुरालाई सही यो हो भनेर हामीले बोल्दा बोल्दै त्यसलाई चाहिँ सँगै टेबलमा बसेर वार्तामा बसेर छलफल गरेर यो मैले बोलेका, हामीले लिएका चाहिँ जुन तर्क अडानहरू गलत छन् भनेर छलफलबाट भन्नुपर्ने कुरालाई चाहिँ अन्यत्रबाट दबाब लिएर त्यसरी चाहिँ हामीले दबाउन खोज्दाखेरि त्यो चिच्याहात निस्किन्छ। त्यो चिच्याहात एक हिसाबले आवेशको रूपमा पनि निस्किन्छ, एक हिसाबले असन्तुष्टिको रूपमा निस्किन्छ। त्यो नेचुरल कुरा हो। अनि त्यसमा चाहिँ हाम्रो लिडरसिपले के गर्नुपर्छ प्रतिनिधिहरूले भने उहाँहरू भनेको फेसिलिटेटर हो, समन्वयकर्ता हो। वडा अध्यक्ष भनेको समन्वयकर्ता, आदि अधिकारहरू छ आफ्नो ठाउँमा, चाहिँ कानुनले दिएको छ, चाहिँ जुन संविधानले दिएको छ, नियमले दिएको छ, त्यो अधिकारहरू प्रयोग गर्ने एउटा फेसिलिटेटर हो। जनतालाई चाहिँ उसको कुरा सुनिदिएर यस्तो हो भनेर बुझाउने कर्तव्य पहिलो चाहिँ जनप्रतिनिधिको हो। यो ढङ्गले चाहिँ वास्तवमा उहाँले चाहिँ महसुस चाहिँ हाम्रो ढिला भएकै हो पनि भन्ने एकछिन त्यो आवेशलाई चाहिँ उहाँले सुनिदिने हो क्या। जस्तो मैले त व्यक्तिगत रूपमा हाम्रो चाहिँ श्रमदानको क्रममा थुप्रै भिडियोहरूमा थुप्रै कुरामा के भनेको छु भन्दाखेरि उहाँले व्यक्तिगत रूपमा पनि फोन गरेर एकछिन जनता रिसाउला, तर एकछिन पछाडि हाम्रै साथीभाइ तपाईँहरू हाम्रै चाहिँ समुदायबाट तपाईँ चुनिनु भएको, अब कसरी जाने त मेयर साहब, कसरी जाने त मेयर साहब, कसरी जाने वडाज्यू भनेर हामी छलफलै हुने हो।
यहाँले भन्नुभएको हो।
तपाईँहरूले कोही जनताले आफूले भोट दिएर पठाएको प्रतिनिधिलाई असन्तुष्टि पोख्यो भनेर रिसिभी लिने, तपाईँले दोष साध्ने, अब यसलाई म ठिक गर्छु, यसले यस्तो भन्यो भनेर मनमा चाहिँ त्यो इगो लिएर बसेर साध्य हुन्छ? उहाँहरूको त्यो त हो भने त म त भन्छु उहाँहरू जनप्रतिनिधि हुनलाई चाहिँ योग्य व्यक्ति नै होइन, त्यसरी इगो लिने नै होइन। कोही कसैले उहाँहरूलाई छोएको छैन, कोही कसैले के जस्तै एउटा तर्कको रूपमा माग राख्ने क्रममा चाहिँ त्यो मागको सम्बोधन नगरिकन प्रेसर गरेर त्यसलाई दबाउन खोज्दाखेरि चिच्याहात त निस्किन्छ, त्यो चिच्याहात मात्र हो। हाम्रो चाहिँ व्यक्तिगत रूपमा म त अझै पनि भन्छु, हाम्रो सुरेन दाई होस् कि हाम्रो विजय दाई हो, जो हाम्रो सानो दाई जोसुकै, म त उहाँलाई पहिलेदेखि दाई नै भन्थेँ। अब त्यो कोही कसैसँग हाम्रो चाहिँ व्यक्तिगत रूपमा लिनु र दिनु
व्यक्तिगत रूपमा तपाईँको कुनै किसिमको मतभेद छैन।
केही छैन। अब यो छैन त्यो अरू
अनि यसै बिचमा अब समय आएको छ मैले सोध्नुपर्ने, उहाँहरूसँगैकै कुराकानीमा पनि मैले थाहा पाएको र हाम्रै मिडिया क्यामेरामै बोल्नु भएको हिसाबले हामीले उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामी बिचमा समय समयमा विभिन्न स्थानहरूमा छलफल भएको हो होइन, तपाईँहरूसँगै उहाँहरूको छलफल भएको थियो र त्यो बिचमा चाहिँ उहाँहरूसँगको भेटघाटमा सही तरिकाले जाने, पछि तपाईँ त्यहाँबाट बाहिर निस्किसक्नु भएपछि क्यामेरा अथवा आफ्नै क्यामेरा अथवा मिडियाको फ्रन्टमा पुगिसकेपछि चाहिँ अर्कै किसिमको आयो है भन्ने किसिमको गुनासो पनि गर्नुभएको पायौँ। यसमा सत्यता छ र?
यसमा चाहिँ तपाईँहरूको कमजोरी देखेँ मैले, के चाहिँ भन्दा के भनेको थियो र के गरेको थियो भन्ने थप क्वेसन गर्नुपर्छ क्या सर। यसमा चाहिँ अनिश वैद्यले
जस्तो उहाँहरूको सामुन्ने तपाईँहरूले अर्कै किसिमको कुरा गर्नुभयो अनि
त्यही त त्यसमा पूरक प्रश्न चाहिन्छ के पूरक प्रश्न चाहिन्छ भन्दा अनिश वैद्य भन्ने व्यक्तिले तपाईँहरूको अगाडि के भन्नुभयो र बाहिर के फरक गर्नुभयो, यो पूरक क्वेसन, स्पष्टीकरण क्वेसन चाहिन्छ क्या। जस्तै उहाँले त्यो आफैमा एउटा चाहिँ त्यो अस्पष्ट चाहिँ भनाइ मात्र भयो, त्यो राजनीतिक भाषा जस्तो भयो क्या।
त्यसमा
कसरी सत्यता हुन्छ हेर्नु न। म त अझै पनि क्लियर के भनिरहेको छु भन्दाखेरि सुरुदेखि हामीले लिएको अडान हामी छौँ, अनि उहाँसँग बिचबिचमा छलफल हुँदाखेरि पनि कसरी जान सकिन्छ त, यसलाई मिलेर जाउँ भनेर कहिले काहीँ कहिले काहीँ हाम्रो चाहिँ अब दाईहरूको थ्रुबाट नि बसौँ, अनिस वाह थन वाह, अब चाहिँ हामीले दाई नै मानेको, ल हस् के को लागि भन्दा मेरो साहब नझायो सब नापा जन्माला भन्यो, ल भन्यो उहाँ, अनि त्यसमा त केही छैन, हामी त क्लिन छौँ, गयो छलफल भयो। अगाडिदेखिको उहाँले हेरिटेज पहिलाको बिगारेदेखिको कुरा, हिरी दुनियाँ फल्चा पिने सङ्गा पुखु हाम्रो नवदेश गणेश मन्दिर अगाडिको स्तूपादेखि लिएर थुप्रै हेर्नुहोस् है मेयर साहब, तपाईँ चाहिँ नि स्थानीय प्रतिनिधि भयो भने यहाँ यहाँ सम्पदा बिगार्नु भएको छ, अब यहाँ चाहिँ बिग्रिनु हुँदैन, अब कसरी जाने भन्ने कुरामा छलफल बरु अब यहाँ मेरो अब प्रति आरोप भन्ने कि के भन्ने, उहाँहरू त्यहाँ छलफल गर्दाखेरि तपाईँहरू अब चाहिँ नि एउटा विकास समिति मलाई यसमा
सायद उहाँहरूको भनाइ चाहिँ मिडियामा अलि बढी आक्रोशित हुनुभयो भन्ने हुनसक्छ,
नै मिडियामा चाहिँ कस्तो हो भन्दा हामी त्यहाँ काम गरिरहेको हुन्छौँ नि त, काम गरिरहेको हुँदाखेरि के भयो भन्दा त्यहाँ त अब चिच्याएरै बोल्ने अवस्था हुन्छ, सानो स्वरले बोल्दाखेरि तपाईँको मिडियामा रेकर्ड पनि नहोला होइन, त्यो मिसअन्डरस्ट्यान्डिङ मात्रै
त्यो मिसअन्डरस्ट्यान्डिङ मात्रै होस् भन्ने हामी त्यसमा केही थप यसबाट चर्काचर्की नहोस् भन्ने हामी सर्वसाधारण जनताको तर्फबाट भन्न चाहन्छौँ, किनकि अहिलेको धेरै किसिमको भ्रम, धेरै प्रश्नहरू पनि रहेको अवस्थामा हजुर भन्नुहोस्।
त्यो छँदै छैन। अब बरु म त ए बाबा हामी त बुझाउन चाहन्छौँ, सरी मेरो कुरा अधुरो भयो विज्ञान सर, यहाँ अधुरो कहाँ भयो भन्दा हाम्रो जुन भेटघाटको कुरामा म भेट्न गएको हो, म भेट्न गएको चाहिँ म सिजनजीलाई कतिपल्ट भेट्ने कोसिस गर्छु, म त भेट्ने कोसिस गरिरहन्छु, मेरो काम त नेगोसिएसन हो नि त। एउटा म यहाँ अभियानको लागि मैले चाहिँ यो जाउँ भनेर भन्छु भने मेरो काम के होइन भन्दा म छुट्टै सरकार भएँ, म छुट्टै वडा भएँ होइन नि, मेरो त हाम्रो जतिजनाले चाहिँ यो काम बन्नुपर्छ भन्ने सोच राख्ने मान्छेलाई स्थानीय निकाय या सम्बन्धित निकायबाट पनि त्यसलाई सही ढङ्गले बुझोस् भनेर एप्रोच गर्ने मेरो काम हो। त्यसकारण मैले भेट्न गएको, मैले भने हो, आग्रह गरे हो, जीवन दाईलाई नै भेट्न गएको, सृजनलाई नै भेट्न, दाई यसमा नकारात्मक नलिदिनुहोस् न, कस्तो अप्ठ्यारो हुन्छ भगवान्को, तपाईँ पनि मैले त्यहाँ साक्षात शक्तिको अनुभूति गरेको छु, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। इभन हाम्रो चाहिँ दुर्लभ दाईलाई मैले चाहिँ एकचोटि ग्रुपमा एकचोटि छुट्टै पनि भेट्न गएँ, त्यो पनि किन गयो अनि भनेर पनि भनेर सोधेँ। अब नकारात्मक सोध्नेहरूले मैले यसमा फेरि के भन्छु भने टिम जाँदाखेरि पनि मैले के भने यो सबैतिर संयोगले काङ्ग्रेस पऱ्यो क्या। जस्तो हाम्रो यताको 9 नम्बर वडा चाहिँ काङ्ग्रेस, उताको चाहिँ चाङ्गोको 1 नम्बर वडा चाहिँ काङ्ग्रेस, यताको मेयर काङ्ग्रेस, उताको मेयर काङ्ग्रेस, अनि चाहिँ दुर्लभ दाई स्वयं चाहिँ यो प्रतिनिधि सभाको सदस्य चाहिँ काङ्ग्रेस। ए दाई यो सबै यस्तो परेको छ, तपाईँले हामीलाई डिस्टर्ब गर्दाखेरि हामीले के बुझ्न जान्छ भन्दा अल्टिमेटली यो काङ्ग्रेसले गरे भने बुझ्न जान्छ दाइ। यसलाई चाहिँ हामी तपाईँको ग्रान्ड ल्यान्डिङ गर्नुहोस्, तपाईँको टिम नै, मैले त तपाईँ पार्टीको नेता भनेर होइन, मैले नै भोट दिएर तपाईँ जित्नु भएको भनेपछि तपाईँलाई मैले भन्ने आग्रह गर्ने अधिकार छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भन्दा
काङ्ग्रेसप्रति अलिक पूर्वाग्रही बन्नुभयो कि भन्ने पनि प्रश्न तपाईँहरूमाथि चाहिँ, जस्तो
कति माया गरेर आग्रह गरेको उल्टो हो
यहाँले अरू पार्टीहरूको नाम लिनुभएको छैन, काङ्ग्रेसले भन्ने शब्द चाहिँ अलिक धेरैचोटि, यसमा कुनै सत्यता छ कि के हो?
सर। यो यसमा मलाई बोल्न दिनुहोस् है, यसमा किन होइन भन्दा मैले फेरि अघिको कुरा जोड्नुहोस्।
ओके, अलिकति क्लियर गरिदिनुहोस्।
काङ्ग्रेसले मैले किन भने काङ्ग्रेसमा चाहिँ फेरि सबैलाई भने होइन, फेरि मैले अस्तिको भिडियोमा पनि भनेको छु, काङ्ग्रेसभित्र यति धेरै बुद्धिजीवी विद्वानहरू कति पुस्ता चाहिँ काङ्ग्रेसमा बिताएकाहरू, भोलिको भविष्य पनि काङ्ग्रेसमा हेरेकाहरू छन्, हुनुहुन्छ, मलाई थाहा छ। अब ती सबैको रिप्रेजेन्टेसन यो केही वडा अध्यक्ष दुई वडा अध्यक्ष जनप्रतिनिधिले गर्यो र उनीहरूले गलत कदम लिएको यदि हामी त महसुस गरिरहेछौँ, लिएछ भने यसको सबै क्षति सबै सम्पूर्ण काङ्ग्रेसले बेहोर्ने त ती विद्वान बुद्धिजीवीहरू जसले चाहिँ काङ्ग्रेसलाई आफ्नो गत पुस्तादेखि भावी पुस्तासम्म भविष्य त्यसमा काङ्ग्रेसमा देख्नु भएको छ, उहाँहरूले छलफल नगर्ने, एकचोटि छलफल गरौँ न, आम्ने सामने बसौँ, मलाई बोलाउनुहोस् न, बस्छु नि म, होइन? हाम्रो आशय के हो? काङ्ग्रेसलाई क्षति पुर्याउनु हो त? हाम्रो आशय केबी दिएको प्रोजेक्टलाई क्षति पुर्याउनु हो त? नगरलाई चाहिँ होइन भनेर म साबित गर्छु, बोलाउनुहोस् न भनेर मेरो त त्यो छ। हाम्रो चाहिँ यो चाहिँ जुन सुरेन्द्रलाई मैले त्यही भने, दुर्लभ दाईलाई मैले त्यही भने, ए दाई तपाईँ हेर्नुहोस्, तपाईँको हामीले त सुरुमै सुनेका थियौँ चाहिँ जिल्ला सभापति अथवा सांसद दुर्लभ दाईको चाहिँ सचिवालयमा बसेर यो निर्वाही चाहिँ संरक्षणलाई यसरी हामीले चाहिँ असहयोग गर्ने, फेल गर्ने भनेर सुनेका थियौँ। है दाई यो गलत साबित गरिदिनुहोस् भनेर पनि भनेको छु, यो गलत साबित गरिदिनुहोस्, आइदिनुहोस्, ग्रान्ड ल्यान्डिङ गरिदिनुहोस्, हामी स्वागत गर्छौँ, तपाईँ पनि श्रमदान गर्नुहोस्, हामी जनतासँग छौँ भनिदिनुहोस्। हामीले निश्चित गर्न खोजेको, ढुक्क हुन खोजेको चाहिँ हाम्रो जुन लागू हुने चाहिँ प्रोजेक्ट चाहिँ नि जनतामुखी छ, सम्पदा मैत्री छ, वातावरणमुखी, यति गर्न खोजे गर्नुहोस्, तपाईँहरू पनि आउनुहोस्। हामीले तपाईँ त प्रतिनिधि हो, हामीले छानेकै हो, भोट दिएर तपाईँ एउटा पार्टीको प्रतिनिधि हिसाबले होइन, जन चाहिँ प्रतिनिधि तपाईँ पनि एउटा चाहिँ अझ मेम्बर अफ पार्लियामेन्ट तपाईँ हुनुहुन्छ भनेपछि यो यस्तो किसिमको आग्रह गरिरहँदाखेरि पार्टीलाई मैले यो चाहिँ पूर्वाग्रही भयो भने होइन, तर एउटा छैन।
त्यसमा सत्यता छैन।
अर्को एउटा नैराश्य एउटा भाव कसरी पछि आयो भन्दाखेरि ए बाबा
जस्तो यहाँहरूले गुनासो गर्नुभएको चाहिँ के थियो भन्दाखेरि अरू पार्टीका श्रमदाताहरू थुप्रै आउनु भएको छ, काङ्ग्रेसको तर्फबाट आएन भन्ने गुनासो गर्नुहुन्थ्यो यहाँले, होइन?
यसमै आउँदै थिएँ म यसमै आउँदै थिएँ। हेर्नु न कति गजबको कुरा छ, यसमा खोतल्नु होला भोलिको दिनमा, आज त होइन होइन भन्ला, पार्टीको साख गिरेला भनेर भोलि चाहिँ छिट्टोफुट्टो रूपमा मलाई त भन्नुभयो, जो जो एक दुईजना हाम्रो लिजेन्डरी मान्छे छन्, लिजेन्डरी मान्छे आउनुभयो, उहाँहरूलाई स्पष्टीकरण सोध्यो किन जानुभयो भनेर स्पष्टीकरण सोध्यो भनेर उहाँहरूले पछि हामीलाई फोन गरेर भन्नुभएको छ।
उहाँहरू रिसाउनु पनि भएको होला,
अब चाहिँ मैले यो कुरालाई फेरि एकचोटि रिपिट गरेर भन्छु, 8 नम्बरमा वडा चाहिँ के अरे हाम्रो नेमकीबाट हुनुहुन्छ, उहाँ उपस्थित हुनुभयो, कार्यक्रममा बसेर उहाँले सक्दो सहयोग पनि गर्नुभयो। 7 नम्बरमा एमालेको हुनुहुन्छ कृष्णकुमार प्रजापति, मेरै वडा, उहाँ आउनुभयो, 7,000 मलाई लाग्छ उहाँले चाहिँ दान दिएर जानुभयो, बोल्नुभयो, सँगै हिँड्नुभयो। 6 र 5 नम्बर वडामा अघिल्लो दिन उहाँले सबै वचनबद्धता गर्नुभयो, हाम्रो चाहिँ भोलिको लागि आह्वान कार्यक्रममा पनि बस्नुभयो। अझ मैले त उहाँ चाहिँ नगर सभापति हुनुहुन्छ हरिदास प्रजापति, उहाँ समेतलाई मैले दाइ यसमा मेरो केही पनि छैन है दाइ, तपाईँ पनि यसमा बसिदिनुहोस्, यो निल बाराही समस्या हामी मिलेर आग्रह गरेकै हो, भेटेकै हो, ज्ञानदास दाइ उहाँ हो, दाइ पनि हुनुहुँदो रहेछ। अनि त्यही हाम्रो चाहिँ बालकृष्ण श्रेष्ठ 5 को वडा अध्यक्ष, उहाँले त के भन्नु अनि अरूले जेसुकै भन्नुहोस्, यहाँ चाहिँ यो चपाचपा गर्ने कार्यक्रममा मेरो चिया खर्च मेरो तर्फबाट 25,000 भनेर उहाँले चाहिँ भन्नुभएको थियो। हेर्नुहोस् मैले यो कुरा आज तपाईँकोबाट सार्वजनिक गर्दैछु। त्यसरी चाहिँ अगाडि चाहिँ भन्नुभएको मान्छे चाहिँ भोलिपल्ट नाक मुख केही पनि छैन। हेर्नुहोस् अब कहाँको सहयोग हेर्नुहोस् न, अब यो सबै यो कसरी
सहयोग पनि गर्नु भएन। त्यो आधारमा तपाईँले काङ्ग्रेस जनलाई चाहिँ त्यसरी भन्नु खोज्नु भएको हो।
त्यति मात्र होइन, सुन्न म भन्दैछु। त्यसपछि हाम्रो मेयर साहबले कतिपल्ट आग्रह गरेँ, आउनु भएन। यहाँ चाहिँ हाम्रो वडा अध्यक्ष मात्र होइन, जुन जुन वडामा जुन जुन वडाको काङ्ग्रेस पार्टीको सभापतिहरू हुनुहुन्छ, जिम्मेवारी पाएकोहरू, मध्यपुरभरिमा हामीले चाहिँ ती उहाँहरू चाहिँ उपस्थित भएर हाम्रो यो छ भनेर भनेको देखेन। जुन हाम्रो एउटा ब्याड इफेक्टको एउटा सानो सामाजिक सञ्जालमा देखेपछि त्यो उहाँहरूको नेटवर्कमा सरर त्यो चाहिँ हाम्रो सेयरिङ हुन्छ। अहिले त त्यो पनि एउटा आधार हो नि त। अनि त्यो हुँदै गरेको हाम्रो नेगेटिभ एस्पेक्टलाई प्रचार गर्न खोजेको समाधानमा सहभागी नभएको देखेपछि चाहिँ हाम्रो मनमा के भयो भन्दा साँच्चीकै दुर्लभ दाईको चाहिँ नि सचिवालयमा बैठक बसेकै हो कि भन्ने हामीलाई पर्यो। त्यो कुरा त हामीले मौखिक फेस टु फेस पनि भनेका छौँ। अहिले पनि तपाईँको कार्यक्रमबाट म चाहिँ के भन्न चाहन्छु भने, ए बाबा, यो यसरी चाहिँ एउटा सङ्गठनले यो चाहिँ असफल गर्नुपर्ने, त्यसमा असहयोग गर्नुपर्ने केही छैन। यहाँ संविधानमा सहभागी भएर भोलि तपाईँको भोलिको निर्वाचनमा तपाईँहरू हिरो हुनुहोस् न, होइन, बरु त्यसको साथ लिनुहोस्, ग्रान्ड ल्यान्डिङ गर्नुहोस्, आउनुहोस्। हाम्रो कुरा अझै क्लियर छ, यस सम्पदा मैत्री हुनुपर्छ के नेपाली काङ्ग्रेसको चाहिँ कुनै पनि एउटा मेयरको, उपमेयरको या उपमेयर त अर्कै पार्टीको हुनुहुन्छ, मतलब कुनै पनि एउटा व्यक्तिको चाहिँ आशय के त्यहाँ जे जसरी भए पनि बनाउने भन्ने हो र भोलिको दिनमा सम्पर्क मैत्री बनाउनु पर्दैन भन्ने कुरा त्यो काङ्ग्रेसले चाहिँ कुनै एउटा त्यहाँको जुन त्यो टिमले लेखेर चाहिँ निर्णय गर्न सक्नुहुन्छ? सक्नुहुन्न भने यो प्रश्न त तपाईँहरूलाई भोलिको दिनमा आउनुवाला छ। हामी त यो सजग गराइरहेका छौँ बाबा, बिन्ती गरेर, त्यो पनि घुँडा टेकेर। मैले त्यहाँ 16 गतेको मिटिङमा घुँडा टेकेर मलाई नाटक गर्यो भन्यो विज्ञानजी, आँसु झारेर मैले के बोलेको थिएँ भन्दाखेरि हामी यहाँसम्म आइपुग्यौँ, अब हामीलाई पूजा मार्ग खोल्न दियो भने पनि भोलि यो केबिडीको प्रोजेक्ट लागु हुने बेलामा यसले डिस्टर्ब गरेछ भने तपाईँको स्क्याभेटरले त्यसलाई खनेर आफ्नो हिसाबले काम गर्नुहोस् भनेर मैले बिन्ती गरेर भने यो नाटक हो। ए बाबा, यति गरिरहँदाखेरि पनि के सोच्यो भन्दा अनिश वैद्यलाई जसरी पनि झुकाउने भन्ने किसिमको, जसरी पनि यसलाई डाउन गर्ने। मैले दुई तिनवटा कुराहरू काङ्ग्रेसले चाहिँ अलिकति नपच्ने, वास्तवमा मैले गलत बोलेको थिएन। चारवटा भन्दा बाहेकको मेयरभन्दा काङ्ग्रेसलाई छोएछ। त्यसपछि आएर चाहिँ नि अनि यो अर्को जुन
यसपालिको 84को चुनावमा प्रमुख उपप्रमुख चाहिँ वडा नम्बर 4 बाहेकको हुनुपर्छ भन्ने कुरा पनि भन्नुभएकोले उहाँहरूले त्यो पाउनुहुन्छ।
त्यो मेरो कुरा हो, जस्तै मैले भन्न पाउँदिनँ, जस्तो ए बाबा, मैले हाम्रो मेयर साहबलाई उहाँको कार्यकक्षमा के भन्यो भने, ए हामीले डिसब्यालेन्स तिमीलाई हामीले चाहिँ यो डेफिनेटली पर्सनल कुरा न मेरो सङ्गठन छ, म त मेरो सङ्गठन न मेरो सङ्गठन छ, रिसाओस्, अब त्यो रिसायो भने मैले के गर्नु, त्यही त गलत भयो भन्दैछु।
त्यो पर्सनल कुरा थियो है, त्यसबाट पो रिसाउनु भएको हो कि?
अब न मेरो सङ्गठन छ, न मेरो पार्टी छ, न मेरो के होइन। एउटा सामान्य व्यक्तिले जब डिसब्यालेन्स अनुभूति गर्यो, चारबाट बनेका जहाँ हाम्रो जुन प्रतिनिधिहरूले चारभन्दा बाहेकको कुरामा चाहिँ सिरियसनेस देखाउनु भएन भनेर मेरो अनुभूतिको आधारसहित भनेको छु मैले। यदि यो तपाईँहरूले यो गर्नुभयो भने अबको चाहिँ मेयरलाई चाहिँ हामी अरूले, मैले त मुखले खोलेर बोलेँ, काङ्ग्रेसभित्रै यति धेरै मान्छेहरू चारभन्दा बाहेक भनेपछि मन मनमा रमाउनु भएको छ, त्यो मलाई थाहा छ। भनेपछि यो मैले त सत्य बोलेको, मैले भाव मलाई गलत साबित गर्नुहोस् न भनेर मैले भनेको छु, गलत साबित गर्नुहोस्, चारैबाट उठेर जिताउनुहोस्, मलाई के, मेरो त व्यक्तिगत कुरा हो, मलाई भाव हो त्यो।
ओके, ठिक छ। यसमा अब हामीले सोध्नुपर्ने प्रश्न भएर सोधेका हौँ। यसमा हाम्रो जनताकै प्रश्न सोधिने कार्यक्रम हो यो, जनताले
सही हो।
जान्न चाहेका कुराहरू नै होइन। जस्तो यहाँहरूले अब अन्तिम अन्तिम क्षणमा छौँ हामी होइन। जिल्ला समन्वय समिति भन्ने एउटा संस्था हुन्छ जिल्लाको, जसले गाउँपालिका, नगरपालिका लगायतका विभिन्न वडादेखि लिएर नगरहरूदेखि लिएर र नगर सदस्यहरू होइन, प्रमुख उपप्रमुखहरू सम्मिलित भएको एउटा सङ्गठन हुन्छ त्यहाँ, जसमा प्रमुख उपप्रमुख हुन्छ। त्यो समितिले नै नगरपालिकाहरू बिचको द्वन्द्व समस्याहरूलाई चाहिँ समन्वय गरेर समाधान गर्ने कुरा चाहिँ त्यसको काम कर्तव्य अधिकारको रूपमा रहेको हुन्छ होइन। त्यो बिचमा यहाँलाई चाहिँ के लाग्छ, यस बिचमा चाहिँ जुन दुईवटा नगरपालिका बिचमा चाहिँ यो माटो, जेसिबी, बालुवाको कुराहरूलाई चाहिँ समन्वय गर्न भूमिका खेल्नुपर्ने कतिको हदसम्म चाहिँ खेल्न सकेको जस्तो लाग्छ?
मलाई चाहिँ त्यसमा उहाँहरू एक्टिभ सुन्नु है सर, मैले यसमा तपाईँले अब भनेअनुसारको मैले जवाब दिनैपर्छ।
उहाँहरूलाई तपाईँहरूले रिक्वेस्ट गर्नु भएन?
के हो भन्दा मैले बुझेकोमा, अब सही सबै म एक्सपर्ट होइन, मैले बुझेको जिल्ला समन्वय समितिले चाहिँ कन्फ्लिक्टिङ इस्युहरूमा चाहिँ यसमा के भएको रहेछ भनेर उहाँले त्यसमा अध्ययन गरेर रिपोर्ट बुझाउने, उहाँ चाहिँ डिसाइडर चाहिँ होइन, फेरि उहाँले चाहिँ प्रदेशमा रिपोर्ट बुझाउने रहेछ। जस्तो कुनै प्रोजेक्टहरू भइरहेछ भने नि त्यसको चाहिँ प्रपर काम भएको छ कि छैन, कुनै योजनामा कसरी काम भइरहेछ होइन, त्यसको चाहिँ होइन, रिपोर्ट बनाउने भूमिका हो उहाँहरूको, उहाँले रिपोर्ट बनाएर पठाउने।
उहाँहरूको निर्णायक भूमिका हुन्छ कि हुँदैन? तपाईँ आफैमा एकजना
अनि त्यो उहाँ जिल्ला समन्वय समितिको प्रमुखसँग मेरो डाइरेक्ट त कुरो भएन।
अनि मैले सुनेकोमा चाहिँ उहाँले के भन्नुभयो, सुरुमा पनि हामीसँग सोधेर गरेन, अहिले पछि पनि गरेको खण्डमा हाम्रो केही छैन, यसमा यो भगवान्को लागि गर्ने कुरामा हामीलाई बिचमा पछि किन ल्याउने, अब भगवान्लाई गरे अब सुरुमा पनि हामीसँग सोधे होइन, पछि पनि हाम्रो यसमा चाहिँ हामीले थप त्यसमा आफू सब्जेक्टिभ भएर आउन चाहँदैनौँ भन्नुभयो अरे। यो चाहिँ मलाई ठिकै लाग्यो उहाँको कुरा। अर्को कुरा, अनि अर्को दोस्रो हामीले आशा के अपेक्षा के गरेका थियौँ भन्दा निल बाराही जुन संरक्षणको विषयवस्तुमा जिल्ला समन्वयभन्दा पनि अगाडि आउने भनेको विपद व्यवस्थापन हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट हो, दर्शकहरूले नै सोच्नु होला। विपद व्यवस्थापन समितिको चाहिँ अध्यक्ष चाहिँ सिडिओ साहब हुने रहेछ। अब यो विपद व्यवस्थापन हो अन्तर्गत हो पनि 10 वर्षसम्म सिडिओ साहब कहाँ हुनुहुन्थ्यो? विपद व्यवस्थापनको मात्रै होइन, आफ्नो धार्मिक सांस्कृतिक अधिकार प्रत्यायोजन त्यसको एस्योर गर्ने पात्रको रूपमा, त्यो सङ्गठनको रूपमा पनि नेपाल प्रहरी र यो चाहिँ प्रशासन हो। संविधानले क्लिन रूपमा समुदायको धार्मिक सांस्कृतिक अधिकारको प्रत्याभूति गर्छ, त्यो गर्नलाई पनि त्यो बाटो चाहिँ छेकेको छ, भत्केको छ। त्यो गर्नलाई पनि नेपाल प्रहरी, नेपाल आर्मी, तपाईँको सशस्त्र प्रहरी अनि चाहिँ स्थानीय निकाय र सर्वपक्षीय दलको प्रतिनिधि चाहिँ जिल्ला विपद व्यवस्थापन हुने रहेछ। त्यसले सहयोग गर्नुपर्ने हाम्रो धार्मिक जुन परम्परालाई पनि। अर्को त्यो माटो खसेर त्यो त विपदकै जस्तो मन्दिरै खस्ने अवस्थामा पनि त्यसले सहयोग गर्नुपर्ने भनेपछि 10 वर्षमा कहाँ हुनुहुन्थ्यो? तपाईँहरूले नगरेको कुरा नेपाल प्रहरी, नेपाल चाहिँ सशस्त्र प्रहरी, नेपाल आर्मी, यो सिडिओको नेतृत्वमा यो सबैलाई समेटेर गर्नुपर्छ जाउँ भनेर नगरेको कुरा जनताले गर्दाखेरि काहीँ कतैबाट कुनै पनि नियम हामीले देखाउनुहोस्, तपाईँहरूको कानुनले चाहिँ यो कसैको जग्गामा थुप्रेको माटो लिएर जान पाइँदैन भन्ने कुरा देखाउनुहोस् भनेर हामी धर्ना बसेको नगरपालिकाको विरुद्धमा होइन, पुलिसले प्रश्नमा उत्तर नदिएपछि बसेको हो। त्यो एउटा कानुन देखाइदिनुहोस् तपाईँले चाहिँ नेपाल प्रहरीले आएर यसरी माटो जग्गाको व्यक्ति चाहिँ मा बसेको माटो उठाएर लान पाइँदैन, नेपाल प्रहरीले देख्ने बित्तिकै मुचुल्का पनि नउठाइकन कसैको लिखित आदेश नभइकन डोजर देख्ने बित्तिकै लिएर त्यहाँ बुझाउनुपर्छ भन्ने खालको कहीँ त्यस्तो नियम छ भने पनि देखाउनुहोस्, आदेश छ भने पनि देखाउनुहोस्। त्यो छैन भने तपाईँलाई जसले यो चाहिँ यो सूचना गरेर निर्देश गरेर त्यो मान्छेलाई अगाडि ल्याउनुहोस् भने हामी बस्या। अदृश्य रूपमा यहाँ मैले त्यसकारण यो दुवै पार्टी चाहिँ प्रमुख चाहिँ एउटै पार्टी र त्यसको नेतृत्व पनि फेरि पार्टीकै भावनाले यहाँबाट यो केबिडिएमा इन्टरभेन्सन भयो भन्ने आशयले उहाँले मिसअन्डरस्ट्यान्डिङ भएर रोकेको होला भनेर त्यहाँ तक गर्नलाई बस्या धरनामा। वार्ता होस्, धरनाको मिनिङ वार्ता हो। धरना बसेको मतलब हाम्रो प्रश्नहरू छन्, हामीलाई उत्तर दिन आउनुहोस् भने हो। हामी त्यहाँ 4 रात 5 दिनसम्म हामीलाई खिल्ली उडाइयो, ए गरिहाल्छ नि यहाँ त्यहाँ। कसलाई खिल्ली उडायो? जनतालाई, भोटर्सलाई, आफ्नै के को लागि बसेको? मन्दिर बनाउनलाई, मेरो घर बनाउनलाई छेकिस् भनेर बसिया हो र? मेरो कुनै एउटा व्यक्तिगत चिज चोरेर लिएर म त्यो सामना लिन्छु भनेर भने हो र? पचासौँ हजार जनताको श्रमदानको एउटा भाव हामीले त्यो दुईवटा प्रश्न त्यहाँ चाहिँ पुलिसलाई गरेका थियौँ। तपाईँहरू पुलिसको दुईवटा एउटा चाहिँ सार्थक अब्जेक्टिभ हुन्छ। एउटा अब्जेक्टिभ भनेको अनुसन्धान हो। कुनै पनि विषयवस्तुमा तपाईँ कहाँ परेको तपाईँको क्षेत्राधिकार भित्र पर्ने एउटा इभेन्टलाई तपाईँको त्यसको गुदी के हो, विषय के हो, त्यसको सरकार प्रमाण के हो, सब अनुसन्धान गर्ने पुलिसको पहिलो धर्म। त्यो धर्म तपाईँले चाहिँ यहाँ निभाउनु भएन। किन जेसिबी समाउनुभन्दा अगाडि त्यो जेसिबीको चाहिँ यो किन कहाँबाट चलाएको, जमिन कसको, अनि यसमा चाहिँ स्वीकृति छ कि छैन, यसमा चाहिँ के तपाईँको मुचुल्का छ, अनुसन्धान गर्नु नै भएन, सिधै ल्याउनु भयो, अनुसन्धानमा फेल हुनुभयो। दोस्रो तपाईँको चाहिँ यो चाहिँ पुलिसको प्रशासनको दायित्व भनेको शान्ति सुरक्षा हो। शान्ति सुरक्षामा तपाईँहरूले चाहिँ पचासौँ हजार जनसङ्ख्या चाहिँ श्रमदान जुटिसकेको अवस्थामा, जुटिएर काम गरेको अवस्थामा त्यो सेन्टिमेन्टलाई सिधै तपाईँले झ्याप्पै हान्नुभयो। त्यो चाहिँ यो शान्ति सुरक्षाको त्यहाँ यदि म धर्ना नबसिया भए हाम्रो एक हिसाबको पछाडि बसेको माहौलले हान हान ठोक ठोक भन्यो, हाम्रो चाहिँ धर्ममाथि आज यिनीहरूले प्रभाव भयो, प्रहार गर्यो, हाम्रो धार्मिक जुन अधिकारमाथि कुण्ठा गर्ने, यिनीहरूले पोलिटिकल कसी कस्ने काम गर्यो भनेर रिसाइसकेका थिए होइन भनेर त्यसलाई शान्त गर्ने एउटै चाहिँ आधार मात्र पानी परिरहेको थियो, एउटै आधार म त्यहाँ बस्नु थियो, होइन हामी बस्नुपर्छ, हामी उत्तर खोज्ने हो, लड्ने होइन भनेर लड्नु त्यसरी बसेँ। तर त्यही बसेको कुरा अपमान
तर तपाईँलाई अब हुन त यो संवेदनशील विषय हो, तैपनि संवेदनशील भएरै जवाफ दिनुहुन्छ भन्ने आशा छ। यहाँहरूमाथि अब व्यक्तिको नाम नभने पनि यहाँहरूलाई चाहिँ धर्मको नाममा पनि राजनीति गर्न खोजेको हो कि जस्तो गरी चाहिँ आशंका पनि गरिएको पाएका छौँ।
के को राजनीति भने त्यो उहाँहरूलाई भन्ने हो, मैले त हाम्रो राजनीतिक पार्टी नै छैन।
अब यो विषयमा उठ्न चाहिँ उठेको छ, सप्रमाण नै हामीले भनेका हौँ, व्यक्तिको नाम तोक्न आवश्यक छैन, सबैलाई थाहा भएकै कुरा होइन। त्यस्तो किसिमको एउटा आक्षेप भनौँ या एक किसिमको गुनासो त्यो आइसकेको भएर चाहिँ यसमा कसरी सम्बोधन गर्नुहुन्छ?
हो होइन?
जसले त्यो आक्षेप गर्यो उहाँलाई म पहिला रेस्पेक्टै गर्छु, मलाई थाहा छ, मलाई थाहा छ।
जस्तो निलबाराही मातालाई समाइयो भनेर जेसिबी समाइएको पनि निलबाराहीको नाममा जरिवाना काटियो भन्ने किसिमको भन्न चाहिँ भन्नुभएको हो होइन? सामाजिक सञ्जालहरूमै पनि छन् ती कुराहरूलाई चाहिँ। यसको बारेमा चाहिँ तपाईँको जवाफ के हुन्छ?
होइन, यो हाम्रो बुझाइ जसरी कसरी बुझाइ भन्दाखेरि निलबाराही क्षेत्र संरक्षण समिति निलबाराही क्षेत्रको विशेष गरेर मन्दिर नै खस्न लाग्यो भनेर मात्रै पहिला सुरुमा एक्टिभेट भएको कारणै त्यही थियो। मन्दिर खस्न लाग्यो मतलब केलाई बचाउन लागेको? भगवान्लाई, भगवान्को मन्दिरलाई बचाउन लागेको हुनाले यसमा जे जति यसमा हाम्रो श्रमदाताहरू आउनु भएको छ त्यो भगवान्सँग जोडिएर त्यो एउटा परिवार। त्यसपछि आएर गाडी सञ्चालन ड्राइभरहरूले रेगुलर उहाँहरूले लिने पैसाभन्दा आधा मोलमा गर्नुभएको छ।
सहुलियत दरमा गर्नुभएको हो।
त्यो आत्मीयतामा जेसिबी पनि त्यही, जो जेसँग त्यससँग जोडिन्छ यो मन्दिर संरक्षणको लागि भनेर जोडिएको। अब यसमा त्यहाँ एउटा व्यक्तिलाई पनि लिएर गएर थुनिन्छ भने उसको चाहिँ वास्तविक त्यसको असर केलाई पर्छ भन्दा मन्दिर संरक्षणमा पर्छ, आघात केलाई पर्छ? निलबाराही मन्दिरलाई पर्छ। गाडी समय पनि निलबाराही मन्दिरलाई पर्छ। तर के आधारमा पर्छ? यदि उहाँहरूले हामीलाई प्रमाण आधारसहित यो कारणले गरेको हो, तपाईँहरू चाहिँ यो ढङ्गले गर्नुहोस् भनेर वार्तामा आइदिएको खण्डमा चाहिँ हामी त्यसमा कन्भिन्स थियौँ। हामीले चाहिँ लिगल क्वेसन उठाइरहेका छौँ, तपाईँहरूको मुचुल्का खोइ, आदेश खोइ, त्यसको कानुन खोइ, छैन केही पनि। माथिको आदेश भन्नुभएको छ, माथिको आदेश भन्ने भनेर जवाब दिनेले चाहिँ अनि हामीलाई चाहिँ नि यो मन्दिरमा प्रोटेक्सन गरिरहेको कुरा, जुन विपद व्यवस्थापनले पनि नेपाल प्रहरीले गर्नुपर्ने कुरा, अनि यो जनताको चाहिँ धार्मिक सांस्कृतिक अधिकार प्रत्यायोजनको लागि पनि उहाँले सहयोग गर्नुपर्ने कुरामा जनता आफैले गरेको कुरामा उहाँले उल्टो भूमिका निभाएर समाएको कुरामा चाहिँ यो सिधा सिधा निलबाराही मन्दिरको चाहिँ यो संरक्षणमा प्रहार हो, निलबाराही मातालाई प्रहार हो भन्ने कुरा हाम्रो बुझाइ हो। अनि यसमा चाहिँ फेरि कसरी गर्यो भन्दा चाँगो नारायणले गर्यो। चाँगो नारायणको जनताले के भन्यो भन्दा हामीले समग्रले त्यहाँको चाहिँ समुदायले निलबाराहीलाई आस्थाको भगवानको रूपमा पूजा गर्छौँ, हामीले नै जिताएको मान्छे चाहिँ उहाँ मेयर हुनुहुन्छ भनेपछि हामीले जिताएको मान्छेले हामीले पूजा गर्ने मन्दिर हामीले निर्माण आफै हामी लागि परेर निर्माण गरेको कुरामा चाहिँ किन चाहिँ यसमा हस्तक्षेप गर्यो? कि त आएर जवाब दियोस्, यो कारणले यसरी यो मिल्दैन भनेर जवाब दियोस्। तपाईँहरू यहाँ जनप्रतिनिधि हो नि, उहाँ शासक होइन नि, जनप्रतिनिधि हो क्या। जनप्रतिनिधि भनेको सेवक हो, फेसिलिटेटर हो। उहाँहरू कोही पनि एउटा प्रतिनिधि पनि नपठाउने, उहाँले आफू पनि एन्सर नदिने, बाहिर बाहिर यसो गर्यो उसो गर्यो भनेर चाहिँ उहाँहरूले भन्दै हिँड्ने भन्ने भएपछि अनि उहाँहरूले के भन्नु, हामीले चाहिँ छानेका चाहिँ नि प्रतिनिधिले हामीले पूजा गर्ने मन्दिरमा चाहिँ उहाँहरूले भगवान्लाई लाउनु भयो। उहाँहरू आउँदै नआउने, कम्प्रोमाइजै नगर्ने, धर्ना वार्ताको लागि आह्वान हो। 4 रात 5 दिन बस्दा पनि उहाँहरू वार्ता गर्दै नगर्ने, अगाडि नै नआउने भनेर भइने चाहिँ हामीले थाहा पाएपछि त्यो चाहिँ कसले एस्योर गर्यो भन्दा त्यहाँका चाहिँ चौकीका जुन सही इन्चार्ज सही इन्सपेक्टर डिएसपी साहबले पनि होइन तपाईँहरूप्रति उहाँहरू चाहिँ हार्डलाइन हुनुहुन्छ, आउनुहुन्न भनेपछि ल ठिक छ, त्यसो भए चाहिँ हाम्रो मेन काममा जाने, उहाँहरूसम्म उनै नगर्ने भएपछि त्यहाँको जनताले के भन्नु भन्दा हामीले छानेको चाहिँ प्रतिनिधिलाई हामीले चाहिँ चढाउने चाहिँ पूजा गर्ने भगवान्लाई हामी तिर्न दिँदैनौँ, हामी उठाएर तिर्छौँ भनेर उहाँहरूले त्यो खालको प्रस्ताव लिएपछि भोलिपल्ट छलफल गरेर हामीले त्यो गरे।
अनि चाहिँ आज हामीले धेरै विषयमा चर्चा गऱ्यौँ जस्तो लाग्छ।
हजुर
समयको कुनै अब सीमा हुँदैन, तैपनि एउटा लिमिटेसन पनि हुनुपर्छ र पछिको बसाइको लागि पनि प्रश्नहरू बाँकी नै छन्, किनकि यो माहौल नै यस्तो छ, सबैले सबैको धारणा बुझ्न सक्दैनन्, तर हामीले प्रयास गरेका मात्रै हौँ।
हजुर भयो होला। हजुर
र यसमा अब हामीले यहाँलाई निमन्त्रणा गर्दा यहाँ आइदिनु भयो, धेरै नै खुसी लागेको छ। बाँकी प्रश्नहरूको जवाफ चाहिँ लिउँला पछि कुनै अर्को एपिसोडमा हामीले यहाँलाई बोलाउँदाखेरि आएर चाहिँ त्यसको जवाफ दिनुहोला, किनकि हामीले जनताले सोध्न चाहेकै प्रश्न सोध्ने हो यो कार्यक्रममा, र यस अर्थमा चाहिँ यहाँको चाहिँ भूमिका रहन्छ भन्ने हामीले आशा गरेका छौँ। र अन्तमा केही भन्नै पर्ने कुराहरू चाहिँ के छ भने चाहिँ निचोडमा?
यसो छ, अब मैले भन्नै पर्ने दर्शकलाई हाम्रो सम्पूर्ण मध्यपुर भक्तपुरवासी जसो यहाँ चाहिँ वास्तवमा आजको एपिसोड पनि निलबाराही क्षेत्र संरक्षण मन्दिर संरक्षण श्रमदानसँगै जोडिया हुनाले श्रमदानको अर्थ माटो नबुझौँ, माटो रोकियो होला उहाँहरूको जस्तै कुनै पनि एउटा ठुलो काम गर्दा आरोह अवरोह क्लाइम्बिङ अनि डाउन हुन्छ, दुइटै हुन्छ, घाम पानी सबै हामीले झेल्नुपर्छ। हामी के कुरामा हामी क्लिन छौँ, हामी विश्वस्त छौँ, कन्फिडेन्ट छौँ भन्दा हाम्रो कुनै स्वार्थ छैन।
न राजनीतिक स्वार्थ छ न आर्थिक। हामीले त्यसमा थुप्रै जतिजना लाग्नु भएको छ, सकेको खर्च भएको छ, सकेको त्यहाँ दिनु भएको छ, मेहनत गर्नु भएको छ, पानी पर्दा राति हामीलाई चिन्ता लाग्दैन। त्यस्तो सबै कुरा समेटेर हामी अघि गइरहँदाखेरि पनि सबैले हामीले यसो सोच्छ भने हुँदैन। कसैको कुनै समुदायको राजनीतिक स्वार्थ हुनसक्छ, हामी बिचमै कति साथीहरूको चाहिँ आफ्नो ख्याति कसरी कमाउने, मेरो चाहिँ त्यहाँ फेस कसरी राख्ने, अब यो गऱ्यो भने के, विभिन्न किसिमको चाहिँ मान्छेहरू आउँछ। छानेर फिल्टर गरेर त्यो एउटा चाहिँ थ्रेसोल्डबाट आएको मान्छे मात्र राख्ने भन्ने हुँदैन। हाम्रै साथीभाइ बिचमा पनि कति चाहिँ नि यो फरक फरक सोच विचारका मान्छेहरूले अब समय अनुसारले, मौसम अनुसारले आफ्नो रूपहरू बदल्ने, मौसम अनुसारले आफ्नो कुराहरू बदल्ने, हामीसँगै भएको कुरालाई अघि फेरि अर्को पक्षसँग चाहिँ सेयरिङ गरेर अनि फेरि चाहिँ बाधा अडचनहरूको खडा गर्नेदेखि थुप्रै मान्छेहरू, यो एउटा लङ प्रोसेस हो, छानिन्छ।
अब प्रतिप्रश्न, अभियानका साथीहरू बिचमा कुनै किसिमको फाटो आएको हो कि अथवा मनमुटाव भएको हो कि भन्ने पनि जनतालाई शङ्का छ, के छ?
हजुर होइन, यो त मैले फेरि जवाब दिँदैछु, तपाईँले नसोधे पनि मैले भन्नुपर्छ भनेर। वास्तवमा निलबाराहीप्रति चिन्ता राखेर यसको चाहिँ समाधान हुनुपर्छ भनेर सोच्ने कोर टिममा कुनै किसिमको फाटो र कुनै किसिमको फरक छैन। अब यहाँ चाहिँ कस्तो हुन्छ भन्ने भगवान्को काम हो, जसको मन मैलो छ त्यो मान्छेको त रूप त फरक देखिन्छ, भगवान्ले देखाउँछ, योसम्म हो। जस्तै अनि यसमा फिल्टर हुँदै जान्छ, यो एउटा लङ प्रोसेस हो। जसको मन सफा छ, जसको निष्ठा सफा क्लिन छ, अनि त्यो मान्छेहरू अडिन्छ। त्यसले चाहिँ एउटा अन्तिम समयसम्म निलबाराहीमा हामीले जुन एउटा सङ्कल्प, एउटा निलबाराहीको जुन पूजा गर्ने मार्गलाई निश्चित गरेर त्यो निलबाराही क्षेत्रलाई चाहिँ सीमाङ्कन गरेर वास्तविक क्षेत्रफल यसको चाहिँ यकिन हुने गरेर सीमा सुरक्षा लगाएर पार्कको रूपमा बनाउने सम्मको हामीले जे पहिला सङ्कल्प हामीले त्यो सङ्कल्प भुलेका छैनौँ। त्यहाँको बच्चा बच्चाले 11 वर्षको मैले भिडियोहरू साथ बच्चा बच्चाले निलबाराही हाम्रो नाक हो, हामी जसरी पनि यसलाई जोगाउँछौँ भनेर बोलेका शब्दहरू हामीले बिर्सेका छैनौँ। सुरुको कठिन समय हामीले जे थियो प्याज र चिउरा खाएर हामीले श्रमदान गरेको बिर्सेका छैनौँ। अब अहिले आएर अलिकति एउटा हाइट लिएर कसैले पोलिटिकल इन्ट्रेस्ट लिएर कसैले एउटा अफर दियो भन्दैमा हामीले बोली फेर्नु हुँदैन, कसैले कोही तर्सायो भनेर हामी चाहिँ समूह फेर्नु हुँदैन, कसैले त्यहाँ चाहिँ अब यसो गरौँ भनेर उसलाई लोभ देखायो, कुनै एउटा पदको आर्थिक लोभ विभिन्न किसिमको भयो भने हामीले गर्नु हुँदैन, गरेको मान्छेहरू देखिँदै जान्छ। हामी क्लिन छौँ, हाम्रो कठिनाइको बावजुद पानी परिरहेछ, कतै एकदम झरीको पनि कारण हो। अनि हामीले सरले अघि भन्नुभएको जस्तो निलबाराही गणनाथको समयमा हामीले 7 दिन 6 दिन हामीले होल्ड गरेको पनि हो र अहिले पनि तत्कालै धेरैभन्दा धेरै मान्छे हामीले श्रमदानमा आउँदाखेरि पनि अलिकति अप्ठ्यारोपन चाहिँ पानीको कारणले गर्दाखेरि, यो मौसमको कारणले छ। अनि यो पानी अलिक सहजता हुने बित्तिकै यो भदौ महिना पनि हामी सकिन्छ। वैधानिक रूपले उहाँहरूले नपुगेको ठाउँमा पनि के के कुरा प्रक्रिया पुर्याउने भनेर हामी त्यो माटोको पनि कुरा गर्छौँ। अनि बाँकी यो जुन केबिडिएवालाको जुन कन्फ्लिक्टिङ जुन जोन भनेको 11-12वटा हाम्रो ल्यान्डस्लाइडमा एउटा जोनमा हो, त्यसमा पनि हाम्रो जम्मा जम्मी हाम्रो दाबी भनेको, हाम्रो क्लेम भनेको यसलाई चाहिँ भोलि चाहिँ पशुत्व मान्न नपर्ने गरेर सम्पदा मैत्री, वातावरण मैत्री र वातावरण अध्ययन प्रतिवेदनलाई सार्वजनिक गरेर एप्रुभल लिएर जानु भन्ने कुरा हो। यो सबै मुद्दाहरू भनेको फरक फरक मुद्दा, फरक फरक मुद्दाहरू हुँदै गर्छ। हामी यो चाहिँ यो श्रमदानलाई चाहिँ यो सानोतिनो समस्याले यस्ता चाहिँ कुनै एउटा झरी, कुनै एउटा पानी, घामले यो अलिअलि असर पर्दै पर्दै झन् माझिएर झन् चाहिँ सशक्त भएर जाने हो। तपाईँहरूलाई मेरो आग्रह बिन्ती के छ भन्दा नमाया नमार्नुहोस्। तपाईँहरूकै हेर्नुहोस्, अब हामीले यो सङ्कट पऱ्यो भन्ने बित्तिकै तपाईँहरूले ल्याइदिनु भएको छ, बाँस चाहियो बाँस ल्याइदिनु भयो, बोरा चाहियो बोरा, पैसा हामीसँग स्टक छ, खर्च गर्नुपर्छ। हामीसँग कति मैले हिजो हेरे अनुसार 90 लाख जति त हाम्रो 60 लाखभन्दा बढी खर्च भएको छ जस्तो मलाई लाग्दैन। 60 लाख कति लाख हेर्नु त बाँकी छ, पेजमा छ, दैनिक हेर्नु होला। 90 लाख चाहिँ त्यो पैसा त हामीसँग स्टक छ, त्यो त हाम्रो जिम्मेवारी, हाम्रो दायित्व हो। एक एक पैसा हामीले त्यसमा चाहिँ खर्च सही ढङ्गमा गरेर तपाईँहरूलाई पछि लास्टमा एन्डिङ गर्नुपर्छ। यो सबै जिम्मेवारी हाम्रो बाँकी नै भएको हुनाले यो एन्डिङ अहिले होइन, अलिअलि उतार चढाव आउँछ, हामीसँग जोडिन नबिर्सिनुहोस्। अनि कति साथीहरूले, कति दाईहरूले मलाई के अनि तपाईँ चाहिँ यो खुट्टा नगमाऊ है, पोलिटिकल प्रेसर हुन्छ, पोलिटिकल प्रहार हुन्छ, मान्छेको इच्छा स्वार्थको चाहिँ प्रेरित मान्छेहरूले विभिन्न रूपहरू देखाउन सक्छ, तर आफ्नो ठाउँमा अडिग रहन हामी अडिग छौँ, हामी विचलित हुन्नौँ। मेरो वचन मैले सुरुदेखि भने, म एक्लै गएर पहिला त्यहाँ सोच्थेँ यो काम कसरी हुनसक्छ, हामी सुरु कोसिस गरौँ, भगवान्लाई चाहिँ माथा टेकेर आँसु झरेको थियो त्यो बेला, पटक पटक हामी भावुक हुन्छौँ, हामी आध्यात्मिक मान्छेहरू, आँसु चुहाएर सङ्कल्प लिएको कुरामा चाहिँ कुनै कतैबाट हाम्रो व्यक्तिगत कुरा छैन, राजनीतिक कुरा छैन। यसलाई चाहिँ सङ्कल्प पुरा नभएसम्म वर्ष दिन 2 वर्ष लाग्न सक्ला। हामी जान्छौँ, तपाईँहरूले पनि हामीलाई साथ नछोडिदिनुहोस्। अनि यो स्थानीय निकाय लगायत कुनै पनि एउटा चाहिँ विषयवस्तु हाम्रो शत्रु होइन, हामीले उहाँहरूलाई क्षति पुर्याउन चाहँदैनौँ। हाम्रो आग्रह नै छ, हामीले सोधेका प्रश्नहरूको उत्तर दिनु उहाँहरूको उत्तरदायित्व हो।
त्यो उत्तरदायित्व वहन गरेर अगाडि आउनुहोस् र सच्याउनु पर्ने ठाउँमा सच्याइदिनुहोस्। अनि सच्याउन चाहिँ नमिल्ने ठाउँ रहेछ भन्ने चाहिँ यसको भोलिको चाहिँ अवस्थालाई हेरेर ब्याकै हुनुपर्ने हो अथवा यसलाई अहिले स्थगित गर्नुपर्ने के हो, सँगै बसेपछि त्यसको निराकरण आउला। मैले एकतिर यहाँ बोल्दै गर्ने अनि उहाँ चाहिँ प्रतिनिधिहरूले अन्ततिर बोल्दै गर्ने, यसरी दुईतिर दुई मुख गरेर बोलेर काम छैन, अगाडि बसेर बोल्नुपर्छ। म त अझै पनि भन्छु, यो तिनवटा माइक भएर विज्ञानजीको एउटा माइक र हाम्रो निकायको प्रतिनिधि र एकतिर हामी बसेर यो कुरा गर्न पायो भने अझै गजब हुन्थ्यो। यति भनेर मैले तपाईँहरू सबैमा एउटा कसम सङ्कल्प फेरि पनि के भन्दा निलबाराही मातालाई साक्षी राखेर जे सङ्कल्प त्यो एउटा हामी पूजा मार्ग खोल्दै त्यो निलबाराही क्षेत्र अवहेलित सबैतिरबाट चाहिँ नि एक हिसाबले चाहिँ तल डाउन परेको अनि त्योलाई चाहिँ एउटा साँच्चीकै गुरु योजना गरेर मैले अघि यहाँ बनाएको थिएँ, त्यस्तो किसिमले चाहिँ एउटा उद्देश्यसहित निलबाराही क्षेत्रलाई चाहिँ पुरातात्विक ऐतिहासिक हिसाबले हामीले संसारलाई चिनाउन सकिने गरेर उपत्यकाभरिको मान्छे नेपालभरिकाले पनि एउटा जङ्गल डे आउट गर्न चाहिँ नि भिजिट गर्न चाहिँ आनन्ददायी ठाउँको रूपमा चाहिँ हामीले प्रवर्धन गर्न मिल्ने ढङ्गले त्यो एउटा चाहिँ गुरु योजनाको उद्देश्य राखेर अनि सहायक अरू जति पनि योजना छ, यो अहिलेको चाहिँ यो केबिडीको प्रोजेक्ट भनौँ, हामीले माटो पुरेको भनौँ, भोलि चाहिँ गाउँखेउको चाहिँ नि संस्कृति पार्क बनाउँ भनौँ, विश्रामस्थल बनाउने भनौँ, त्यहाँको पिकनिक स्पटदेखि लिएर त्यहाँको प्लान्ट डाइभर्सिटी, बर्ड डाइभर्सिटी जति जे गर्नुपर्छ सबै हाम्रो यो गुरु योजना, गुरु हाम्रो उद्देश्य, त्यसको उद्देश्य रूपमा चाहिँ कन्ट्रारी नहुने गरेर त्यसमा चाहिँ भोलि कन्फ्लिक्ट नहुने गरेर त्यसैले बाधा नपर्ने गरेर हामीले बनाउँ भन्ने सम्मको हाम्रो कुरा गलत भए पनि यसरी गलत भयो भनेर हामीसँग साक्षात्कार गरेर भनौँ, आफ्नो प्रचारबाजी नगरौँ, हामी त कहीँ गएको छैन, निलबाराहीमा छौँ, सबैको जे होस् निलबाराही माताले सबैको कल्याण गरौँ। हामी एक भएर चाहिँ हाम्रो यो गर्वको, भक्तपुरवासीकै गर्वको चाहिँ यो निलबाराही माता बचाउनको लागि, संरक्षण गर्नको लागि कोही कसैको चाहिँ नि निजी आफ्नो उद्देश्य स्वार्थले कसैले कसैलाई भड्काउन खोज्यो, कसैले कसैलाई त्यहाँनिर चाहिँ राजनीतिक हिसाबले आफ्नो चाहिँ व्यक्तित्व चाहिँ उ गर्ने हिसाबले भड्काउन खोज्यो, कहीँ कतै नलागिकन हामी साक्षात्कार गरिरहेछौँ, हामी अगाडि बसेर सामना गरिरहेछौँ भनेर चाहिँ तपाईँहरूले बुझेर हामीसँगै भेटघाट गरेर त्यो प्रश्नहरूलाई चाहिँ तपाईँले चाहिँ शान्त गर्ने, त्यहाँ जिज्ञासाहरू चाहिँ शान्त गर्ने ढङ्गले चाहिँ अघि बढ्नुहोस् भनेर आग्रह पनि गर्न चाहन्छु। हस्
समयको लागि धन्यवाद यहाँलाई।
हस्, सबैलाई धन्यवाद। हस्।